ल पढाउँ है त। ल साथीहरूले यहाँ रेडी भइसक्नुभयो शिक्षा ऐनको लागि, शिक्षा ऐनले पढाउनु पर्यो सर भन्नुभयो। ल शिक्षा ऐन के छ, माविको साथीहरूले शिक्षा ऐनबाट कतिवटा मिलाउनु भयो, के मिलाउनु भयो ल भन्नुहोस् त। शिक्षा ऐन मिलाउनु भयो नि, नियमित हुनु पर्यो भन्नुभएको छ, नियमित हुन्छ, क्लास त नियमित हुने हो, तपाईँ नजोडे पनि हाम्रो क्लास नियमित हुन्छ। ल हामीलाई खण्ड ग मा, खण्ड ग घमा है साथीहरू, खण्ड घमा चाहिँ शिक्षा ऐन, नेपालको संविधान, शिक्षा ऐन नियमावली सम्बन्धित छ है। अब यो खण्डबाट हामीलाई कतिवटा प्रश्न सोध्छ, त्यसो देखिरहेको छ कि छैन? देखेको छ होला है। सर क्लास बिहान गरौँ न भन्नुभएको छ, अब रुकेश सरको टाइम मिल्दैन साथीहरू, गाह्रो छ, अरू कुनै टपिकलाई गरौँला, चिन्ता नगर्नुहोस्। तर क्लास कन्टिन्यू रेगुलर चाहिँ बेलुकै हुन्छ, अब डबल टाइम हुन पनि सक्छ, पछि गरौँला। नेपालको संविधान शिक्षा नियमावलीबाट हामीलाई पाँचवटा प्रश्न आजदेखि हामी एकदमै बिल्कुलै सुरुबाट पढ्छौँ। पाँचवटा प्रश्न 2 अङ्कका दरले होइन, हामीलाई सोध्ने भनेको 2 अङ्क प्रति प्रश्न 2 अङ्क हो, जम्मा 5 गुणा 2 गरेर कति आउँछ त 10 अङ्क है, 10 जम्मा 10 अङ्क। ल भन्नुहोस् त माविमा कतिवटा प्रश्न मिलाउनु भयो? माविमा कतिवटा प्रश्न मिलाउनु भयो ल भन्नुहोस् त, माविमा कतिवटा प्रश्न मिलाउनु भयो यसबाट? पाँचै मिल्यो नि होइन? ल सबै मिल्यो भन्नुभयो, हो सबै मिलाउनु पऱ्यो साथीहरू, सबै मिलाउनु पऱ्यो। 4 मिल्यो भन्नुभयो, धेरैजनाको 5 नै मिल्यो सर भन्नुभयो होइन। गाह्रो प्रश्न होइन, सबै हामीले नोडे गरेको पढेकै विषयवस्तुबाट मैले तपाईँहरूलाई पटक पटक भनिरहेको हुन्छु होइन। यो पढाउँदाखेरि चाहिँ तपाईँहरूलाई हामीलाई यसबाट 5मा 5 मिलाउन सक्ने आधार हो क्या होइन। जिके जस्तो एकदमै धेरै कुराहरू पनि छैन, सीमित कुरा हो नि त यो शिक्षा नियमावली भनेको सीमित कुरा छ। जिके जस्तो धेरै विषयवस्तु पनि हामीलाई जोडेर राखेको छैन, अनलिमिटेड छैन, सीमित छ। सीमित विषयवस्तुबाट घुमाएर सोध्ने खालको क्वेसन पनि आउँदैन, जे पढ्यो हामीले त्यही ठेट पोइन्ट चाहिँ हामीलाई इक्जाममा सोधिरहेको हुन्छ। त्यसैले शिक्षा ऐन, नेपालको संविधान नियमावलीबाट हामीले कन्फर्म गरेर चाहिँ 5वटा प्रश्न मिलाउनु पर्छ। यदि यसबाट 5वटा प्रश्न मिलायो भने अरूबाट प्रश्न होइन यताउता गरेर पास हुने, राम्रो अङ्क ल्याउने चाहिँ सम्भावना बढी हुन्छ। यो खण्डबाट नै मिलाउन सकेन होइन, कम्तीमा 5मा 3-4 त अनिवार्य मिलाउनु पर्यो होइन, 100% 5 मिलाउनु पर्यो। त्यो तरिकाले तयारी हामीले यो नेपालको संविधान शिक्षा ऐन र नियमावली खण्ड घ अन्तर्गत चाहिँ हामीले तयारी चाहिँ गर्नुपर्छ है त। ठिक छ, यो सबैमा मिल्छ, सबैमा छ है। अब यसबाट हामीले सबैभन्दा पहिलो एकै नेपालको संविधान छ। नेपालको संविधान आज हामी नपढेर शिक्षा ऐन सम्बन्धी पढ्नेछौँ। रेडी हुनुहोस् है। आज हामी पढ्ने भनेको चाहिँ शिक्षा ऐन 2028 योसँग सम्बन्धित रहेर आज हामी पढ्नेछौँ। त्यसो रेडी हुनुहुन्छ नि सबैजना होइन? शिक्षा ऐन 2028। अब यो शिक्षा ऐन 2028 कसरी ल्याएको हो त? आज तपाईँलाई लाइभमा 30 मिल्यो सर जम्मा भन्नुभएको छ, पास त भइन्छ नि, नआत्तिनुहोस्। ल हेर्नुहोस् सर, शिक्षा ऐन 2028 किन ल्याएको थाहा छ तपाईँहरूलाई? शिक्षा ऐन 2028 के को कार्यान्वयनको लागि ल्याएको ल भन्नुहोस् त, थाहा छ? थाहा छैन होइन? ल योभन्दा पहिला राष्ट्रिय शिक्षा पद्धति योजना, राष्ट्रिय शिक्षा पद्धति योजना राशि पयो भनेर है, राष्ट्रिय शिक्षा पद्धति योजना 2000 कति हो त थाहा छ? 2028-32, 28-32 थियो हो, 2028-32। यसको कार्यान्वयनको लागि, यसैले कार्यान्वयनको लागि चाहिँ के ल्याएको हो भने यसको कार्यान्वयन तथा शिक्षालाई व्यवस्थापन गर्नको लागि शिक्षा ऐन 2028लाई कार्यान्वयनमा ल्याएको अथवा यसलाई चाहिँ कार्यान्वयनमा ल्याएको, बनाएको होइन, नेपाल सरकारले बनाएको हो है। 2028-32लाई 32मा शिक्षा व्यवस्थापनको लागि, शिक्षा ऐन, शिक्षा ऐन होइन, शिक्षा ऐन 2028 कार्यान्वयनमा ल्याएको, कार्यान्वयनमा ल्याएको है। ल, अब यो राष्ट्रिय शिक्षा पद्धति योजनालाई कार्यान्वयनको रूपमा ल्याएको यो जुन शिक्षा ऐन छ, यसको प्रमाणीकरण र प्रकाशित कहिले भयो? प्रमाणीकरण लाल मोहर अथवा प्रकाशित कहिले भयो भन्नुहोस् त? लाल मोहर लागेको तथा प्रमाणीकरण गरेको कहिले हो साथीहरू भन्नुहोस् त? ल, लाल मोहर तथा प्रमाणीकरण। अब तपाईँले डेट सोध्यो भने, मिति सोध्यो भने हामीले सबै मितिहरू कण्ठ गरिरहनु पर्दैन। लाल मोहर कहिले लाग्यो, प्रमाणीकरण अथवा प्रकाशित कहिले भयो त्यो डेट हेर्नु पर्यो, पहिलो संशोधन हेर्नु पर्यो, अन्तिम संशोधन हेर्नु पर्यो है। अरूमध्ये सबैभन्दा बिचको संशोधन भनेको सातौँ संशोधन पनि महत्त्वपूर्ण छ, सातौँ संशोधन पनि महत्त्वपूर्ण छ है। तर सबै संशोधनका कुराहरू, सबै मितिहरू चाहिँ हामीले कण्ठ गरिराख्नु, कण्ठस्थ पारिराख्नु चाहिँ पर्दैन है त। ल, यसको सही अप्सन, ल लालमोहर प्रमाणीकरण कहिले भयो त? यसको सही अप्सन साथीहरूले धेरै नै भनिसक्नु भएको छ। मैले अप्सन फेरि यो एमसिक्यू गर्ने भएकाले अप्सनै अप्सन भन्छु, साथीहरूले डेटै लेखिसक्नुभयो। 2028 साल कहिले हो त? 2028 साल 5 महिना 24 गते। ल, यो डेट तपाईँले कन्फर्म गर्नै पर्यो, एउटा कन्फर्म गर्नु पर्यो, 5 महिना 24 गते। 2028 हामीलाई थाहा छ, 5 महिना 24 गते। धेरै कुराहरू शिक्षा ऐन नियमावली यताउता यी कुराहरू चाहिँ भदौ असोज कार्तिक, भदौ असोज कार्तिकमा धेरै भइरहेका छन्, प्रकाशित ल्याएको छ है। शिक्षा ऐन यताउता सबै ल्याएका छन्। अबको शिक्षा विधेयक पनि लगभग त्यही असोज कार्तिकमै पारित हुनेवाला छ, त्योभन्दा अगाडि हुनेवाला छैन है। त्यसैले 2028 5 महिना 24 गते यसको के भयो त? प्रमाणीकरण भएको है, प्रमाणीकरण भएको। अब तपाईँले यहाँनिर हेर्नु पर्यो लालमोहर तथा प्रमाणीकरण भएको 2028 5 महिना 24 गते। हालसम्म 9 पटक संशोधन भएको छ। त्यसको संशोधनको पहिलो संशोधन ल भन्नुहोस् त, हामीले डेट याद गर्ने भनेको चाहिँ यसैको पहिलो संशोधन, शिक्षा ऐनको पहिलो संशोधन कहिले भयो ल भन्नुहोस्? शिक्षा ऐनको पहिलो संशोधन कहिले भयो अनि पहिलो शिक्षा ऐनको अन्तिम संशोधन कहिले भयो? यो दुईटा पोइन्ट चाहिँ, यो दुईटा तिनटा मिति चाहिँ याद गर्नु है। ठिक छ, पहिलो संशोधन, अन्तिम संशोधन 2028, 28 थाहा छ, 5/24 होइन, 2028 5/24। ठिक छ, यो थाहा छ हामीलाई। 2028 5/24 यो घोक्नुहोस्, कसरी पनि घोक्नुहोस्। यो घोक्यो भने यी दुईटा गाह्रो छैन। यो घोकेर हामीले जान्ने, यो घोक्ने कुरा हो। बुझ्नु भने के छ भने ट्रिक लगाउनुहोस् अथवा के कसरी हुन्छ यो घोक्नै पर्यो। 5 महिना 24 गते यो बुझ्यो भने हामीले पहिलो र अन्तिम चाहिँ फरर पार्छौँ है। अब यो हेर्नुहोस् त, 8 महिना 2028 5 महिना 24 छ भने पहिलो संशोधन कहिले हो त? पहिलो संशोधन कहिले हो? ठ्याक्कै हेर्नुहोस् त, यो 28मा 5 जोड्ने, 28मा 5 जोड्ने कति हो त? 2033। 28मा 5 जोड्दा कति हुन्छ? 2033। अनि त्यसपछि के गर्ने? 2मा 5 जोड्ने, 2मा 5 जोड्ने, ल भन्नुहोस् त, 2मा 5 जोड्दा कति भयो? 7। अनि बाँकी रहेको 4। यही हो पहिलो संशोधन। यो हो कि होइन? पहिलो संशोधन हो कि होइन भन्नुहोस् त। आयो, डेट आयो, अब घोक्नु पर्यो। 5 महिना 24 गते याद गर्नुहोस् है, 5 महिना 24 गते याद गर्नुहोस्। 5मा 28, 28मा 5 जोड्यो 33 आयो, 2मा 5 जोड्यो 7 आयो, बाँकी रह्यो 4 आयो होइन। ल अब अन्तिम संशोधन, अन्तिम संशोधन तपाईँले कसरी गेस गर्ने भने अन्तिम संशोधन यो नेपालको स्थानीय सरकार सञ्चालन ऐनलाई बनाउनुको लागि त्यो ऐनका केही कुराहरू संशोधन गर्नु पर्यो होला भनेर सम्झिने है। वास्तविकता त्यही हो। अब त्यही कुरा हामीले सम्झिनु पर्यो। 2074 त सम्झिनु पर्यो। अन्तिम संशोधन भनेको 2074 हो है। अन्तिम संशोधन कति हो? 2074। यो कन्फर्म थाहा छ। अब त्यसपछिको डेट कसरी थाहा गर्ने छ, कसरी थाहा पाउने? त्यसपछि घोक्ने हो र घोक्ने होइन? ल भन्नुहोस् त, त्यसपछि कसरी थाहा पाउने भन्नुहोस् त। त्यही हो है। अघि किन 5मा 2 जोड्यो, हेर्नुहोस् त, 5मा 2 जोड्यो 7, अनि 2मा 4 जोड्यो 6। यो 2को काम धेरै छ। 5मा 2 जोड्यो 7, 2मा 4 जोड्यो 6, 7 महिना 6। ठिक।
छ? याद भयो त? ल भन्नुहोस्, याद गर्नुभयो कि भएन? पढ्नु यो आउँछ अब तपाईँलाई सोध्यो भने के छ भन्नुहोस् त साथीहरूलाई, के छ ल भन्नुहोस्। यसमा कण्ठ छ? आउँछ? कन्फर्म भयो? आउँछ है, ल आउँछ। अब त्यसरी ठिक लाग्यो क्या, अब सबै भोगिरहनु परेन है, सबै भोगिरहनु परेन। अब तपाईँले कहिलेकाहीँ अर्को मिति एउटा सोधिरहेको हुन्छ। अर्को एउटा मिति के छ भने कार्यान्वयन अथवा लागू भएको, लागू कहिले भयो भनेर, लागू भएको, ल लागू भएको मिति कहिले, कहिले लागू भयो, कहिले लागू भयो? 2028मा प्रमाणीकरण भयो। लागू कहिले भयो त? 2028 7 महिना, 7 महिना कति कति ल भन्नुहोस्, त्यही हो हेर्नुहोस्, 5 2 7, 2028 5 2 7, 5 2 7, अनि त्यसपछिको बाँकी रह्यो 15 है, 15 यो चाहिँ लागू भएको। तपाईँलाई थाहा छ लागू भएका जिल्ला, पहिलो चरणमा पहिलो पटक लागू भएका जिल्ला, पहिलो पटक लागू भएका जिल्ला, पहिलो पटक लागू भएका जिल्ला, जिल्लाहरू के कुन कुन हो? जिल्लाहरू कुन कुन हो साथीहरू भन्नुहोस् त? चितवन र कास्की, चितवन र कास्की। यो प्रश्न पनि प्रासमा एकदमै पपुलर प्रश्न हो यो, हैन? यो प्रासमा पपुलर र शिक्षक सेवाको प्राथमिक तहमा, प्राथमिक तहमा पनि सोधिएको प्रश्न हो र आयोगमा दुई पटक सोधिसकेको छ, 2075 पनि सोधिसक्यो र पछि पनि सोधिएको प्रश्न है। चितवन र कास्की पहिलो पटक लागू भएका जिल्लाहरू हो। अब मैले अघि नै भनिसकेँ होइन, यो शिक्षा ऐन कार्यान्वयनमा यो ल्याउनुको लागि किन ल्याएको भन्दा राष्ट्रिय शिक्षा पद्धति योजनालाई व्यवस्थित बनाउन, त्यसलाई कार्यान्वयनको लागि होइन अथवा विद्यालय शिक्षालाई व्यवस्थापन गर्नको लागि ल्याएको ऐन हो है, जसमा चाहिँ पहिलो पटक लागू भएका जिल्ला भनेको चाहिँ चितवन र कास्की भनेर यति चाहिँ सम्झिनुहोस् है। योभन्दा धेरै जानिरहनु पर्दैन, यति चाहिँ जान्नु नै पर्यो, ठिक छ। ल हालसम्म कतिपटक संशोधन भएका? हालसम्म संशोधन, अन्तिम संशोधन लेखिसकेको छ भन्दै होइन, 2074 7 महिना 6 गते अन्तिम संशोधन कहिले हो? हालसम्म संशोधन 9 पटक है, 9 पटक, 9 पटक संशोधन भयो। यति चाहिँ हामीले जानेकै हुनु पर्यो। हालसम्म चाहिँ 9 पटक संशोधन भइसकेको छ। ल यति याद गर्नुहोस् त पहिला, यति नजानिकन हामीले भित्री कुरा जोडेर भित्री कुरा धेरै पढेर चाहिँ काम छैन, यति चाहिँ पढ्नु पर्यो, यति जानेको हुनु पर्यो साथीहरू। के छ, क्लियर हुनुहुन्छ? ल भन्नुहोस्, यति क्लियर हुनुहुन्छ? भन्नुहोस् त। सबै डेटहरू भोगिरहनु पर्दैन, डेट सबै भोग्ने नै होइन साथी। अस्ति देख्नुभयो कतिवटा डेट आएको थियो माविको परीक्षामा, कतिवटा डेट आएको थियो ल भन्नुहोस्, आएन? एकछिन साथीहरू है त, एकैछिन रोक गर्नु होला। अब यसका हामीले केही संशोधनका कुराहरू 9 संशोधन भइसकेका छन्, तर सबै संशोधनका विशेषताहरू त्यति महत्त्वपूर्ण छैनन् है। सबै संशोधनका विशेषता के हुन् त होइन, कस्ता खालका संशोधन भयो भन्ने कुराहरू चाहिँ हामीले सबै उल्लेख गरेर सबै लेखिरहनु पर्दैन है। केही महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले लेख्नै पर्ने हुन्छ। ती संशोधनमा सबैभन्दा पहिला हामीले लेखौँ, सबैभन्दा पहिला तेस्रो संशोधन है। पहिलो, दोस्रो, तेस्रो अनि सबै संशोधन केही न केही गर्नको लागि गरेकै हो, तर तेस्रो संशोधन अब तपाईँले यदि लेख्नुहोस्, विभिन्न संशोधनमा भएका व्यवस्थाहरू कहिलेकाहीँ सोधिन सक्छ है, अहिलेसम्म सोधेको छैन है। विभिन्न संशोधनमा भएका व्यवस्थाहरू भएका व्यवस्थाहरू भनेर है त। संविधान संशोधनमा भएका व्यवस्थाहरू, त्यसमा सबैभन्दा महत्त्वपूर्ण तेस्रो संशोधन। तेस्रो संशोधन, यो तेस्रो संशोधनमा के भएको थियो भने साथीहरू, तेस्रो संशोधनमा तपाईँलाई थाहा छ नि अहिले के छ, जिल्ला अन्तर्गतको निकाय के हो? अहिले जिल्ला अन्तर्गत रहेको निकाय कुन छ भन्नुहोस् त? शिक्षाको जिल्ला अन्तर्गतको निकाय कुन हो? जिल्ला समन्वय इकाइ भन्ने छ होइन? हो, जिल्ला समन्वय इकाइ, जिल्ला समन्वय इकाइको व्यवस्था छ नि अहिले, होइन? हो, त्योभन्दा पहिला यो तेस्रो संशोधनले के गरेको थियो भने जिल्ला शिक्षा समिति र विद्यालय व्यवस्थापन समितिको बारेमा पनि यसले जोड दिएको थियो भनेर बुझ। त्योभन्दा पहिला पनि थियो, शिक्षाको इश्तिहारले पनि जोडेको थियो, तर विघटन गर्ने व्यवस्था है, जिल्ला शिक्षा समिति र विद्यालय व्यवस्थापन समितिले भनेअनुसार काम नगर्यो भने विघटन गर्ने भन्ने कुरालाई पनि जोड दिएको छ। है, यसमा हामीले जोड्नुपर्ने जिल्ला शिक्षा समिति र विवेशलाई विघटन गर्ने, विघटन गर्ने व्यवस्था गरेको, ठिक छ। विघटन गर्ने व्यवस्था पनि तेस्रो संशोधनले गरेको थियो। अनि जिल्ला शिक्षा कोषको लेखा परीक्षण महालेखा परीक्षकबाट गरिने भन्ने व्यवस्था पनि थियो। यी कुराहरू हल्का यो चाहिँ ट्रेडिसनलमा गयो कि यी कुराहरू प्रायः सोध्दैन, किनभने जिल्ला शिक्षा समिति भने पनि अहिले समन्वय विकास छ होइन। त्यसरी विद्यालय व्यवस्थापन समितिले विवेशको विघटन चाहिँ जिल्ला शिक्षा समितिले गर्ने, जिल्ला शिक्षा समितिको विघटन चाहिँ नेपाल सरकारले गर्ने, त्यो हल्का फरक पोइन्ट छ, नसोध्दैला होइन। तैपनि मैले एउटा पोइन्ट चाहिँ लेखेँ। अब चाहिँ म चौथो संशोधनमा लेख्छु। चौथो संशोधन, अब चौथो संशोधनमा के महत्त्वपूर्ण छ त? चौथो संशोधनमा के महत्त्वपूर्ण छ साथीहरू? कुनै लेखौँ है, धेरै पोइन्ट छैन। चौथो संशोधनको पनि एकदमै महत्त्वपूर्ण पोइन्ट चौथो संशोधनको के छ भने पहिलो पटक यो शिक्षक, थाहा छ तपाईँले, अहिले हामी के को लागि पढ्दैछौँ? शिक्षक छनौटको लागि हो नि। हो, पहिलो पटक चौथो संशोधनले शिक्षक छनौट समितिको व्यवस्था गर्यो। पहिलो पटक शिक्षक छनौट समितिको व्यवस्था, शिक्षक छनौट समितिको व्यवस्था चौथो संशोधनले गरेको व्यवस्था हो है। ठिक छ। संशोधनको डेट त्यो उपयुक्त छैन है, डेट लेखिरहनु उपयुक्त छैन, लेख्यो भने तपाईँ घोक्न लाग्नुहुन्छ, त्यो डेट आउँदै आउँदैन, अनि किन घोकिराख्ने हो? त्यही भएर मैले लेखिनँ है। ठिक छ, त्यही भएर लेखिनँ। ल, यो महत्त्वपूर्ण छ चौथो संशोधन। अब हामी पाँचौँ संशोधनमा छौँ। महत्त्वपूर्ण लेखौँ, धेरै यसबाट अहिलेसम्म सोधेको छैन र सोधिन सक्छ कि फेरि सरले पढाउनु भएन भन्नु होला भनेर है। र अहिलेसम्म सोधेको रेकर्ड छैन, प्रायःसम्म चाहिँ सोध्छ। ल, पाँचौँ संशोधनमा सोध्ने भनेको कुन संशोधनले गरेको व्यवस्था हो भनेर सोधिन सक्छ है। अब पाँचौँ संशोधनका मुख्य व्यवस्थामा एकदमै महत्त्वपूर्ण छ है। पहिलो पटक विद्यालय शिक्षामा परिवर्तन ल्याएको थियो। विद्यालय शिक्षामा परिवर्तन गर्ने, यो संशोधनले पहिलो पटक विद्यालय शिक्षामा परिवर्तन गर्नुपर्ने भन्ने कुराको व्यवस्था पनि गरेको थियो है। अनि निमाविलाई 6-8 अनि माध्यमिकलाई 9-10 बनाएको थियो, त्योभन्दा पहिला थिएन होइन। अनि सबैभन्दा महत्त्वपूर्ण के छ भने प्राथमिक तहसम्म चाहिँ मातृभाषामा शिक्षा दिन पाइने भन्ने व्यवस्था, दिन सकिने भन्ने व्यवस्था गर्ने। यो चाहिँ राष्ट्रिय शिक्षा योजना 2049 ले गरेको व्यवस्था हो। भनेपछि प्राथमिक तहसम्म मातृभाषामा शिक्षा दिन सकिने व्यवस्था यो गरेको है। यो महत्त्वपूर्ण।
प्राथमिक तहसम्म मातृभाषामा शिक्षा दिन सकिने व्यवस्था यो पाँचौँ संशोधनले गरेको, यो सोधिरहेको हुन्छ है। कुन संशोधनले गरेको व्यवस्था हो, अथवा यो राष्ट्रिय शिक्षा के अरे राष्ट्रिय शिक्षा आयोग होइन 2049 को प्रतिवेदनले पनि उल्लेख गरेको थियो, यो पनि महत्त्वपूर्ण छ है। ठिक छ, यो पोइन्ट पनि लेख्नु होला। अनि यति बेला नै यो माध्यमिक शिक्षाका प्रकारलाई दुईटा प्रकारमा बाँडेको थियो, दुईटा प्रकारमा बाँडेको छ, अहिले छैन। माध्यमिक शिक्षा प्रकार चाहिँ साधारण संस्कृतिमा मात्र रहने भनेर चाहिँ बाँडेको थियो, तर यसलाई चाहिँ अहिले चाहिँ के छ त, राष्ट्रिय पाठ्यक्रम प्रारूपले फरक बनेको छ। तर शिक्षा ऐन अनुसार के भन्छ त, साधारण र संस्कृत भन्छ, साधारण र संस्कृत शिक्षा माध्यमिक शिक्षाको होइन। अन्त प्राविधिक शिक्षालाई पनि जोड दिएको छ अहिले यो संशोधनमा गरेको, तर पछिको व्यवस्था हटाएको छ। अनि अर्को एउटा महत्त्वपूर्ण के छ भने यो जिल्ला शिक्षा समितिको जिल्ला शिक्षा निरीक्षकको सट्टा चाहिँ जिल्ला शिक्षा अधिकारी व्यवस्था गरे। यहाँनिर जिल्ला शिक्षा निरीक्षकको सट्टा जिल्ला शिक्षा निरीक्षकको सट्टा जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा अधिकारीको व्यवस्था है। यो पनि नोट गर्नु। पाँचौँ संशोधनसँग सम्बन्धित रहेका महत्त्वपूर्ण कुराहरू यति नै हो, योभन्दा धेरै हामी पढिरहनु पर्दैन। ठिक छ, योभन्दा धेरै पढिरहनु पर्दैन है, यो दुईटा मात्र पाँचौँ संशोधनको। अब हामी छैटौँ संशोधन, अब छैटौँ संशोधनबाट महत्त्वपूर्ण छ है, अझै छैटौँ संशोधन, छैटौँ संशोधनमा एकदमै महत्त्वपूर्ण छ साथीहरू, छैटौँ संशोधनबाट महत्त्वपूर्ण छ है। यो छैटौँ संशोधनमा चाहिँ गरेको एउटा महत्त्वपूर्ण कार्य के छ भन्नुहुन्छ भने, अहिलेसम्म मैले भनिरहेको छु साथी, अहिलेसम्म आयोगमा सोधेको छैन, तै पनि लेखौँ, हामी पढौँ, मेहनत गरौँ। अहिलेसम्म आयोगमा सोधेको रेकर्ड छैन भनेको चाहिँ शिक्षक सेवा आयोगतर्फ सोधेको छैन, सोधिन्छ कि के थाहा, यो पनि आउँछ सर भन्नुभयो, तपाईँको बुकमा नहोला होइन, के भएन हामीले लेखौँ न है, गाह्रो नमानिकन नोट गर्नुहोस् होइन। अब इक्जाममा आउने आउने पनि नोट गराइदिन्छु, यो पनि कहिले आउन सक्छ कि भनेर नोट गर्ने त हो नि। ठिक छ। ल, छैटौँ संशोधनमा एउटा महत्त्वपूर्ण कुरा के गर्यो थाहा छ? शिक्षक छनौट समितिको चाहिँ कति संशोधनले गरेको, चौथो कि पाँचौँ? ल भन्नुहोस् त, शिक्षक छनौट समितिको व्यवस्था कसले गरेको है? बिर्सिनु भयो क्या भर्खरै? चौथोले हो नि, हो एकदम। अब यहाँनिर छैटौँले के गर्यो भने राष्ट्रिय शिक्षक सेवा आयोग, राष्ट्रिय शिक्षक सेवा आयोग, पहिला त राष्ट्रिय शिक्षक सेवा आयोग थियो साथीहरू, अहिले पो शिक्षक सेवा आयोग भएको, राष्ट्रिय शिक्षक सेवा आयोगको व्यवस्था गरेको व्यवस्था। यो राष्ट्रिय शिक्षक सेवा आयोगमा कतिजना थिए यति बेला? कतिजना थिए त? 5 जना सदस्य, 5 जना सदस्य थिए। हाल कति छन्? 3 जना मात्र सदस्य छन् होइन, 3 जना सदस्य छन्। तर छैटौँ संशोधनले के भन्यो, राष्ट्रिय शिक्षक सेवा आयोगको व्यवस्था नै गरेको थियो, जसमा 5 जना सदस्यहरूलाई चाहिँ सबै सेवा सुविधाहरू, योग्यता सबै निर्धारण गरेको चाहिँ छैटौँ संशोधनको व्यवस्था अनुसार हो। ठिक छ। ल, अनि यहाँनिर एउटा महत्त्वपूर्ण पोइन्ट के छ भने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षालाई चाहिँ समकक्षताको निर्धारण गरेको भन्ने पोइन्ट पनि छ है। माध्यमिक शिक्षा उत्तीर्णलाई समकक्षता निर्धारण है, समकक्षता मानिएको अथवा निर्धारण गरेको, निर्धारण समकक्षता निर्धारण गरेको। ठिक छ। मुख्य गरी चाहिँ अब एसएससी अथवा त्यति बेला एसएलसी होइन, माध्यमिक शिक्षा भनेको कक्षा 10 नै थियो, त्यसलाई चाहिँ होइन विद्यालय स्तरको समकक्षता एसएलसी पास गर्यो भने सर आवाज चाहिँ सुनिरहेको छैन भन्नुभयो। अहिलेसम्म साथीहरू के सुन्नुभयो? ल, यो व्यवस्था, यी दुईटा छैटौँ संशोधनको महत्व है। अब हामी सातौँ संशोधनमा जाउँ। सातौँ संशोधनको गरेको व्यवस्था, सातौँ संशोधन गरेको व्यवस्था। अब यो सातौँ संशोधनको डेट भन्नुहोस् त ल, कसलाई थाहा छ सातौँ संशोधनको डेट? यो धेरै महत्त्वपूर्ण छ कि यो डेट, यसमा धेरै व्यवस्था छ, त्यसैले यो महत्त्वपूर्ण छ। कहिले हो ल भनिदिनुहोस् त। सर माविमा त यसरी पढाउनु भएन, यो पढाउनु भएन भन्नुभएको छ। ए हजुर, यो माविमा सोध्दै सोधेन, किन पढाउने होइन? माविमा सोध्दै सोधेन, अब सिद्धै हो, माविमा त पढाउनु भएन भनेर। माविमा मैले पढाइनँ, इक्जाममा नि सोधेन, पढाउनु सोध्दैन भनेर इक्जाममा नपढाएको, सिद्धिहाल्यो नि होइन। यो संशोधन, यो भित्री भित्री यो संशोधनका व्यवस्थाहरू चाहिँ माविमा सोध्दै सोधेन, अनि मैले आउँदैन भनेर नपढाएको है। जहाँबाट आउँछ त्यहाँबाट पढाएको, ठ्याक्कै आयो, तपाईँले मिलाउनु भयो। अब प्राविमा चाहिँ निमाविमा सोधिन्छ कि है, अब चाहिँ पढाउँ, ठिक छ। ल, यसको संशोधन धेरैजनाले मिलाउनु भएको छ, 2058 10 महिना 25 गते। यो डेट चाहिँ कन्ठस्थ पार्नुहोस् है, सातौँ संशोधन प्रायः सोधिरहेको हुन्छ। 2058 10 महिना 25 गते है, माघ 25 गते यो संशोधन भएको, यो संशोधन मिति हो, ठिक छ। संशोधन मिति 2058 10 महिना 25 गते। यसमा भएका व्यवस्था महत्त्वपूर्ण छन्, ठिक छ। तपाईँहरूलाई थाहा छ, तपाईँलाई के थाहा छ भने, थाहा छ, के थाहा छ? शिक्षकलाई लाईसेन्स अनिवार्य बनाएको कहिलेदेखि हो? ए, यसरी नै पढाउनु भएको? पढाइ होला कि मैले, नपढाउने भन्ने कुरा त होइन, नपढाउने भन्ने कुरा त हुँदैन। मैले मेरो नोटमा छ सर, यसरी नै पढाउनु भएको भन्नुभयो, नपढाउने भन्ने कुरा हुँदैन, पढाएकै होला, साथीहरूले नपढ्नु भएको। ल, शिक्षक लाईसेन्स अनिवार्य व्यवस्था कहिले गरेको थाहा छ? शिक्षक बन्नको लागि के गरेको? शिक्षक लाईसेन्स, शिक्षक बन्नको लागि चाहिँ लाइसेन्सको व्यवस्था गरेको है, अनिवार्य होइन कि लाइसेन्सको व्यवस्था गरेको कहिले हो? 2023 सालबाट है, 2023 सालबाट। तर यो सातौँ संशोधन 2058-58बाट चाहिँ के गर्यो भने शिक्षक लाईसेन्स अनिवार्य भयो, शिक्षक लाईसेन्स अनिवार्य। यो अनिवार्य गरेको होइन, व्यवस्था गरेको चाहिँ व्यवस्था चाहिँ 2023बाट, शिक्षक लाइसेन्सको व्यवस्था 2023 सालबाट गरेको। हेर्नुहोस्, 2023 सालबाट शिक्षक लाइसेन्सको व्यवस्था गरेको। तर सातौँ संशोधनले के गरिदियो? शिक्षक बन्नको लागि लाईसेन्स अनिवार्य बनाइदियो। यो सम्झिनु होला है त, यो तुच्छ एउटा डेट सोधिन सक्छ। शिक्षक बन्नको लागि लाइसेन्सको व्यवस्था 2023 सालबाट गरेको। आठौँले होइन र सर भन्नुभएको छ। अहिलेसम्म हामीले सातै पढ्यौँ, हेर्नुहोस्, अहिलेसम्म सातौँ पढ्यौँ। शिक्षक लाइसेन्सको अनिवार्य व्यवस्था यो महत्त्वपूर्ण है। अनि सरुवा सम्बन्धी अधिकार विद्यालय व्यवस्थापन समितिलाई दिएको भन्ने व्यवस्था पनि छ है। सरुवा अहिलेसम्म, अहिले यो अस्ति होइन सुमरा श्रेष्ठ शिक्षा मन्त्रीले चाहिँ यो परिवर्तन गरिदिएर नयाँ ढाँचा ल्याएर समस्या पारेको होइन। तर त्योभन्दा पहिला सरुवा सम्बन्धी, शिक्षकको सरुवा सम्बन्धी पूर्ण अधिकार कसलाई हुने थियो? विद्यालय व्यवस्थापन समितिलाई हुने थियो। सरुवा सम्बन्धी अधिकार विवेशलाई गरेको भनेर। सरुवा सम्बन्धी अधिकार विवेशलाई अहिले पनि सिफारिस चाहिने के के चाहिने भनेर भनेकै छ होइन। शिक्षकको सरुवा सम्बन्धी अधिकार कसलाई दिएको थियो त? विवेशलाई दिएको थियो। यो व्यवस्था कसले गरेको थियो त? सातौँ संशोधनले गरेको व्यवस्था हो, ठिक छ। अनि गाउँ शिक्षा समितिको व्यवस्था है, गाउँ शिक्षा समिति अहिले त नगर तथा गाउँ शिक्षा समिति भन्छ होइन, नगर तथा गाउँ शिक्षा समिति भन्थ्यो पहिला त। अब गाउँ नै हुन्थ्यो, गाउँपालिका होइन, गाउँ अन्तर्गतकै ग्राम भन्थ्यो होइन।
त्यसलाई गाउँ शिक्षा समितिको व्यवस्था पनि गरेको थियो है। ठिक छ, गाउँ शिक्षा समितिको व्यवस्था भन्यो। र एउटा अर्को धेरै इम्पोर्टेन्ट पोइन्ट अर्को के छ भने साथीहरू, विकट हिमाली क्षेत्रमा, ल भन्नुहोस् त, विकट हिमाली जिल्लामा, विकट हिमाली जिल्लामा के हो ल भन्नुहोस् त, विकट हिमाली जिल्लामा के गरिने भनेको छ, के भन्नुहोस् त? विकट हिमाली जिल्लामा अथवा विकट हिमाली क्षेत्रमा है, कहिलेकाहीँ जिल्ला तथा क्षेत्र पनि सोधिएको हुन्छ, जिल्ला है, कहिलेकाहीँ जिल्ला अथवा क्षेत्र भनेर पनि सोधिएको हुन्छ है, जिल्ला अथवा क्षेत्र जे सोधे पनि विकट हिमाली चाहिँ हुनु पर्यो। अगाडिको यो पोइन्ट छुटाउनु भएन है, विकट हिमाली चाहिँ हुनु पर्यो। कहिलेकाहीँ क्षेत्र आइदिन सक्छ, कहिलेकाहीँ जिल्ला आउन सक्छ, कुनै मतलब छैन है, तर अगाडिको विकट हिमाली चाहिँ छुटाउनु भएन। हिमाली क्षेत्र हिमाली जिल्ला भनेर मिल्दैन है, विकट भनेर पनि मिल्दैन, विकट हिमाली जिल्ला अथवा क्षेत्र है। विकट हिमाली जिल्ला मुख्य गरी विकट हिमाली जिल्लामा के गरिन्थ्यो त? घुम्ती विद्यालय सञ्चालन गरिने हो, घुम्ती विद्यालय सञ्चालन गरिने, घुम्ती विद्यालय सञ्चालन गरिने। यो धेरै पटक सोधिसक्यो हेर्नुहोस्, यो पनि विद्यालय सञ्चालन गरिने, यो धेरै पटक सोधिसक्यो। अब यो मैले यहीँबाट जोडिहालेँ यो सँगै होइन, यो सँगै जोडेँ मैले घुम्ती विद्यालय सञ्चालनको लागि है, घुम्ती विद्यालय सञ्चालनको लागि अनुमति कसले दिन्छ? अनुमति तथा सञ्चालनको व्यवस्थापन गर्ने नेपाल सरकार, नेपाल सरकारले है, सरकारले गर्ने गर्दछ। अन्य कुराहरू पछि लेखौँला। विकट हिमाली जिल्ला कतिवटा छन् थाहा छ तपाईँलाई? विकट हिमाली जिल्ला कतिवटा छन्? 9वटा कि 7वटा कि 6वटा कि कतिवटा? ल भन्नुहोस् त, विकट हिमाली जिल्ला कतिवटा? 7वटा कि 9वटा? यसैमा कन्फ्युज धेरैजना। 7 पनि आयो 9 पनि आयो, 7 पनि आयो 9 आयो, ल बधाई छ। के भन्ने हो? 9 कि 7? ल 9 कि 7 ल भन्नुहोस् त, 9 कि 7? मनाङ मुस्ताङ पर्छ कि पर्दैन? मनाङ मुस्ताङ पर्छ कि पर्दैन? पिछडिएका कति? पिछडिएका कति भन्नुहोस् त, पिछडिएका। अब यसको होमवर्क मैले तपाईँलाई दिएँ, तपाईँले खोजेर आन्सर भन्नुहोस् है त, ठिक छ। गाह्रो लाईसेन्स तपाईँ पठाउनु। ल, घुम्ती विद्यालय सञ्चालन गर्ने अनुमति नेपाल सरकारले दिन्छ। यो घुम्ती विद्यालय सञ्चालन चाहिँ विकट हिमाली जिल्ला अथवा क्षेत्रमा चाहिँ सञ्चालन गरिन्छ। एउटा अर्को महत्त्वपूर्ण बुँदा के छ भन्दा साथीहरू, अर्को महत्त्वपूर्ण बुँदा भनेको चाहिँ यो शिशु विकास केन्द्र हो कि होइन। अहिले चाहिँ प्रारम्भिक बाल शिक्षा केन्द्र पनि शिशु विकास केन्द्रको रूपमा शिशु विकास केन्द्र सञ्चालन गर्ने, प्रारम्भिक बाल विकास केन्द्र अथवा शिशु विकास केन्द्र सञ्चालन कसलाई दिएको छ? यो अधिकार कसलाई दिएको छ? ओडालाई दिएको छ नि होइन, ओडालाई दिएको छ नि, हो, ओडालाई दिएको छ। हो, त्यो शिशु विकास केन्द्रको व्यवस्था पनि यसैले गरेको है। शिशु विकास केन्द्र, शिशु विकास केन्द्रको व्यवस्था, केन्द्रको व्यवस्था। पछि एकदमै पोइन्टेड 3 पोइन्टबाट पोइन्टहरू अनुसार पनि जान्छौँ हामी। यो शिशु विकास केन्द्रमा कम्तीमा कतिजना सुसारी चाहिन्छ ल भन्नुहोस् त, कम्तीमा कतिजना, ल भन्नुहोस्, कम्तीमा कतिजना सुसारी चाहिँ चाहिन्छ यसमा शिशु विकास केन्द्रमा? कतिजना, कतिजना चाहिने? दुईजना, कम्तीमा दुईजना, ए दुईजना सुसारी चाहिन्छ। एउटा मापदण्डको कुरा हो, यो हामी नियमावलीमा पछि पढ्छौँ कि यो व्यवस्था गरेको चाहिँ। ल अर्को पोइन्टमा हामी देख्छौँ शिशु विकास केन्द्र, विकट हिमाली जिल्ला, गाउँ शिक्षा समिति अनि सरुवा सम्बन्धी अनि शिक्षक लाइसेन्सलाई अनिवार्य गरेको व्यवस्था होइन, यो महत्त्वपूर्ण भयो। अर्को एउटा महत्त्वपूर्ण पोइन्ट चाहिँ हामीले भुल्न सक्नु भएन, त्यो भुल्नै भएन, जुन चाहिँ राष्ट्रिय शिक्षक सेवा आयोग छ नि साथीहरू है, राष्ट्रिय शिक्षक सेवा आयोग, राष्ट्रिय शिक्षक सेवा आयोगलाई है, राष्ट्रिय शिक्षक राष्ट्रिय भनेको राष्ट्रिय शिक्षक सेवा आयोग, पुरै राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगमा परिणत, नाम मात्र चेन्ज गरेको है, फेरि अलग्गै संस्थाको रूपमा होइन कि राष्ट्रिय शिक्षक सेवा आयोगको सट्टा शिक्षक सेवा आयोग नाम परिवर्तन गर्यो। नामसँगै के परिवर्तन गर्यो भने समितिका सदस्य पनि परिवर्तन गर्यो। समितिमा 3 जना हुने, 3 जना, र जसमा चाहिँ एकजना महिला अनिवार्य, एकजना महिला अनिवार्य हुनुपर्छ। ठिक छ। के सुवेदी भन्ने अस्ति भर्खरै शिक्षक सेवा आयोगको दुईजना सदस्य चाहिँ नियुक्ति भएको है। समितिमा 3 जना राख्ने, एकजना महिला समिति, महिला, यो 3 जना भनेको अध्यक्ष सहित 3 जना हो है। अध्यक्ष सहित 3 जना सदस्य हुन्छ। त्यो 3 जना सदस्य मध्ये एकजना महिला चाहिँ अनिवार्य हुनुपर्छ। पहिला राष्ट्रिय शिक्षक सेवा आयोग थियो होइन, छैटौँ संशोधनले चाहिँ राष्ट्रिय शिक्षक सेवा आयोगसँग व्यवस्था गर्यो। अनि चौथो संशोधनले के गर्यो, शिक्षक छनौट समितिको व्यवस्था गर्यो। अनि यो राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगमा नाम परिवर्तन भनेर लेख्नुहोस्, नाम परिवर्तन भएको है। ठिक छ। दुईजना के चाहिँ भन्नुभएको छ, एकजना महिला भने दुईजना के, दुईजना के भन्नुभयो, दुईजना के भन्नु त साथी, एकजना महिला हुन्छ भने दुईजना के भन्यो। ल, एउटा अर्को संशोधनमा हामी यहाँनिर लेखिहालौँ, एउटा अर्को महत्त्वपूर्ण पोइन्ट पनि छ, त्यो भनेको चाहिँ शिक्षक युनियन भन्ने छ है। शिक्षक युनियन माथिको दुईजना भन्नुभयो, माथिको कम्तीमा दुईजना सुसारे के सुसारे, त्यो शिशु विकास केन्द्रमा चाहिँ हेरचाह गर्ने होइन, दुईजना सुसारे चाहिने है त। यो माथिको दुई भन्नुभएको रहेछ, सुसारे है, सुसारे भनेको चाहिँ स्याहार गर्ने हुन्छ के, स्याहार गर्ने। ठिक छ। यो फेरि दोहोऱ्याइँदैन, प्रावि नियमावलीको लागि यो कन्टिन्यू यही क्लास हो, फेरि दोहोऱ्याइँदैन, राम्रोसँग पढ्नुहोस् है। अब छुटिहाल्यो, लाइट गयो, समस्या भयो भने रेकर्डेड भिडियो हेर्नुहोस्, फेरि दोहोऱ्याइँदैन। दोहोऱ्याइने भनेको रिभिजन क्लास हुन्छ, यसलाई स्पेसल तरिकाले हामी अगाडि बढाइरहेका छौँ है त। महिला अनिवार्य हो, एकजना महिला अनिवार्य, कम्तीमा एकजना, तिनजना भयो फरक परेन, एकजना महिला अनिवार्य र बढीमा तिनजना मात्र समितिमा हुन्छ, अध्यक्ष सहित तिनजना हुने गर्दछ है त। अनि अर्को महत्त्वपूर्ण के छ भने शिक्षक युनियनको व्यवस्था, शिक्षक युनियनको व्यवस्था, शिक्षक युनियनको व्यवस्था पनि यसले सातौँ संशोधनले गरेको। शिक्षक युनियनको व्यवस्था शिक्षकको हक हितको लागि होइन, सरकारलाई केही सुझाव सल्लाह दिनुको लागि होइन, शिक्षकको अधिकार सूचित गराउनको लागि होइन, त्यसको लागि चाहिँ के गरेको भने शिक्षक युनियनको व्यवस्था गरेको थियो। फेरि यो शिक्षक युनियन व्यवस्था यही रहेन, फेरि अर्कोमा गएर परिवर्तन भएको छ है। ल, यो पोइन्टलाई पनि हेर्नु होला। ल, अनि अर्को चाहिँ एकदमै महत्त्वपूर्ण पोइन्ट चाहिँ आठौँ संशोधनबाट छ। सातौँ संशोधनको सँग व्यवस्थाको कुराहरू यति नै हो है। सातौँ संशोधनको व्यवस्था यति नै हेरौँ। आठौँ संशोधनबाट एकदमै अझै महत्त्व हेर्नुहोस् त, शिक्षक लाईसेन्स अनिवार्य, सरुवा सम्बन्धी अधिकार, गाउँ शिक्षा समितिको व्यवस्था, विकट हिमाली जिल्ला, यो धेरै पटक सोधेको प्रश्न हो यो, विकट हिमाली जिल्ला तथा क्षेत्र घुम्ती विद्यालय सञ्चालन गरिएको, अनि शिशु विकास केन्द्रको व्यवस्था गरेको होइन, अनि कम्तीमा दुईजना सुसारे चाहिन्छ भनेको, अनि राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगको नाममा परिवर्तन गरेको, समितिमा 3 जना राख्ने व्यवस्था गरेको र शिक्षक युनियनको व्यवस्था गरिएको। अब हामी आठौँ संशोधनमा हेरौँ। आठौँ संशोधन छ है त, आठौँ संशोधन, आठौँ संशोधन। ल, अब आठौँ संशोधनका कुराहरू पनि महत्त्वपूर्ण छ, हेर्नुहोस्, यसका पनि महत्त्वपूर्ण कुराहरू छन्। यसमा हामीले सबैभन्दा पहिला शिशु विकास केन्द्रको हेर्नुहोस् है। अब शिशु विकास केन्द्रको सातौँ, तर प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा जोड दिएको चाहिँ यो है, धेरै पटक सोधेको छ प्रासतर्फ। प्रारम्भिक बाल शिक्षालाई विद्यालय संरचनामा जोडेको, विद्यालय संरचनामा जोडेको। त्यसरी शिक्षा ऐन अनुसार विद्यालय शिक्षाको संरचना कति वर्ष छ भनेर सोधिदिन सक्छ भन्नुहोस् त ल। शिक्षा ऐन अनुसार हैन, शिक्षा ऐनको संशोधन अनुसार विद्यालय शिक्षाको संरचना कस्तो छ, कति हो थाहा छ? 13 वर्ष। गुड, 13 वर्ष हो। कस्तो छ? 9 + 4 छ। किन भन्यो भने यहाँनिर हेर्नुहोस् त, प्रारम्भिक बाल शिक्षालाई विद्यालय संरचनामा जोडेको। यदि यो नजोडिदिएको भए के थियो? 8-4 हुन्थ्यो, 8-4 हुन्थ्यो। यो जोडेर शिक्षा ऐन अनुसार भन्यो खण्डमा 9-4 प्रारम्भिक बाल शिक्षालाई आधारभूत शिक्षासँग जोड्यो अथवा विद्यालय शिक्षासँग जोड्यो, त्यसैले 9-4 भनेर भन्यो। यदि यो नभए, यो 8 के अरे शिक्षा ऐन अनुसार नभनेको भए हामी के भन्छौँ? 8-4 भन्छौँ। कसलाई हेर्छौँ? अनिवार्य तथा निःशुल्क शिक्षा 2075लाई हेर्छौँ, जसको अनुसार 8-4 आधारभूत तह र माध्यमिक शिक्षा भन्छ। यो प्रारम्भिक बाल शिक्षालाई यो अलगै हो भनिदिएको छ क्या, होइन? अलगै नगर्नुपर्ने, विद्यालयमा हुने फेरि अलगै हुने के हो के हो है। ल यो व्यवस्थाको कुराहरू पनि गरेको छ। ल अब यहीँनिर तपाईँलाई के भनिदिएको छ भने यहीँनिर है प्रारम्भिक बाल शिक्षालाई विद्यालय संरचनामा जोडेको, अनि यो प्रारम्भिक बाल शिक्षा है, प्रारम्भिक बाल शिक्षादेखि प्रारम्भिक पछि परिभाषामा लेख्छौँ हामी, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म, कक्षा 8सम्म आधारभूत। ल हिजो अस्ति सोधेको होइन त, माइमा सोधेको यही होइन र साथीहरू? आधारभूत माइमा सोधेको यही क्वेसन हो कि होइन भन्नुहोस् त ल, हो कि होइन भन्नुहोस् त ल। प्रारम्भिक है, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्मको आधारभूत र कक्षा 9देखि 12सम्मकोलाई के भन्ने? माध्यमिक तह, माध्यमिक तह भनिने। यो व्यवस्था पनि यही संशोधनले गरेको, 8औं संशोधनले। ठिक छ। यो पहिलो पटक पूर्व प्राथमिक शिक्षालाई विद्यालय शिक्षाको संरचनामा जोड्ने भनेको एउटा छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा समिति प्रतिवेदन 2055ले जोडेको हो। त्यो अनुसार 1 + 8 + 4 भनेर होइन त्यसरी जोडेको थियो। त्यो सँगसँगै अनि 9-4 गर्यो प्रारम्भिक बाल शिक्षादेखि अनि के त आधारभूत तहसम्म अथवा कक्षा 8सम्मको लागि चाहिँ आधारभूत तह भन्यो, जसलाई 9 वर्ष भन्यो, र कक्षा 9देखि 12 वर्षको लागि माध्यमिक भन्यो। जसको संरचना के बन्यो भन्नुहुन्छ त, के भन्यो त साथीहरू? 9 + 4 भनेर जम्मा 10 वर्षै बन्यो। ल हेर्नुहोस्, यो माविमा सोधेको प्रश्न यो ठ्याक्कै जस्ता तस्तै अप्सनमा आयो। शिक्षा ऐन अनुसार आधारभूत तह भन्नाले कुन तहलाई भन्ने यही सोधेको थियो माविमा। ल अर्को पोइन्टमा लेखौँ, यस्तो डिपली हामी पछि बुँदामा पनि जान्छौँ। ल अर्को बुँदामा एकदमै महत्त्वपूर्ण अनि यो सम्बन्धी पनि आएको थियो, हेर्नु, समावेशी शिक्षा भनेर होइन, समावेशी शिक्षालाई परिभाषित गरेको। त्योभन्दा पहिला समावेशी शिक्षा भन्नाले के हो भन्ने खालको चाहिँ दिएको थिएन क्या। यो आठौँ संशोधनले के गर्यो त? समावेशी शिक्षालाई परिभाषित गर्यो। समावेशी शिक्षाको टर्मको प्रयोग भएको थियो तर यसलाई परिभाषित गरेको थिएन होइन। यसलाई विविधता व्यवस्थापनको लागि गरिने शिक्षा भनेको समावेशी शिक्षा भनेर अघि आएन भन्नुहोस् त। 10 वर्ष कसरी भन्नु? ए कहाँ 10 साथीहरू, 13 वर्ष नि। त्यो क्यालकुलेसनमा कहिलेकाहीँ मिस्टेक हुन्छ है होइन, मिस्टेकै होइन कि भन्न त 13 भन्ने होला, 10 लेखेँ कि होइन, के भन्नुहोस् त, भन्न 13 भने त लेख्दा 10 लेखेँ, यस्तो हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, समावेशी शिक्षालाई परिभाषित गरेको, यसको बारेमा हामी परिभाषामा डिपली पढ्छौँ। यहाँनिर मैले छोटकरीमा तपाईँलाई थोरै यहाँ बुझाउनु कोसिस गरेँ है। समावेशी शिक्षा भनेको कस्तो भन्नाले है, अस्ति माइमा पनि सोध्यो, हिजो सोधिसक्यो। यो भनेको मुख्य एउटा पोइन्ट हामी के बुझ्न सक्छौँ भने कक्षा कोठामा विविधता हुन्छ, हो त्यो विविधता व्यवस्थापनलाई नै समावेशी शिक्षा भनिन्छ क्या, समावेशी शिक्षा। त्यो विविधता व्यवस्थापनलाई अनुकूल सबैलाई नियमित र नियमित अध्ययन पद्धतिमा सबैलाई जोडेर हैन व्यवस्थापन गरिनु भनेको के हो त? समावेशी शिक्षा। ठिक छ, सबैलाई समावेश गर्ने। यसको बारेमा हामी पछि परिभाषामा नै हेर्छौँ। अब यहाँनिर अर्को एउटा के केन्द्र तथा विभिन्न कुराहरू छन्, जस्तै सबैभन्दा पहिला हामी राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय शिक्षा बोर्ड भन्छ है, राष्ट्रिय शिक्षा बोर्ड र यो राष्ट्रिय शिक्षा बोर्डको व्यवस्था पनि गरेको, सरी राष्ट्रिय शिक्षा बोर्ड होइन, के छ, राष्ट्रिय परीक्षा बोर्ड। पहिला त उच्च स्तरीय राष्ट्रिय शिक्षा परिषद भन्ने के थियो है, राष्ट्रिय परीक्षा बोर्ड छ, परीक्षा बोर्ड, परीक्षा बोर्ड यसको पनि व्यवस्था गरेको। अर्को थाहा छ, अर्को राष्ट्रिय परीक्षा बोर्ड पछि अर्को के को व्यवस्था गर्यो? मूल्याङ्कन परिषद कि गुणस्तर, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, विषय छुट्टै भन ल। अनि अर्को के त? राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषदको व्यवस्था, राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय शिक्षा परिषद र शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यसको व्यवस्था पनि त्यसरी गरेको है। राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय शिक्षा परिषद, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यसको डिपली पोइन्ट हामी पछि पढ्न बाँकी नै छ है। शैक्षिक गुणस्तर परीक्षण केन्द्र है, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। अहिले यसको काम चाहिँ विद्यालय के अरे स्थानीय तहलाई दिएको छ होइन, काम दिएको, तर स्थानीय तहले प्रयोगमा नआएको के, कानुनमा चाहिँ नल्याएको। अहिलेसम्म फेरि यसैले गरिरहेको छ। यो केन्द्र जिउँदैछ होइन, यसको अधिकार स्थानीय तह दियो भने यसको कामै थिएन, दिएको छ, तर के छ उनीहरूले पनि गरिरहेका छन्। तपाईँको विद्यालयमा आएर 5 क्लासको होइन 8 क्लासको समथिङ कुन कुन क्लासको छ के हुन्छ त, कपी चेक गर्ने, होइन परीक्षण गर्ने, इक्जाम लिने, नमुना टेस्ट लिने अनि गुणस्तर परीक्षण गर्ने कामहरू पनि गरिरहेका हुन्छन्। यो महत्त्वपूर्ण है साथीहरू, ठिक छ। ल, अनि योभन्दा अगाडि हामीले हेऱ्यौँ नि साथीहरू होइन, शिक्षा युनियनको व्यवस्था भने के अरे शिक्षक युनियनको व्यवस्था 7औंले गर्यो होइन, 8औंले के गर्यो त? शिक्षक युनियनको सट्टा के राखेको छ थाहा छ तपाईँहरूलाई? अहिले के छ? धेर शिक्षक युनियनको सट्टा के छ? आइरहेछ नि फेसबुकमा, ए यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो आन्दोलन गर्नु पर्यो भनेर पत्र निकालेछन् नि होइन हो। यो अहिले शिक्षक नेपाल शिक्षक महासङ्घको व्यवस्था, ए शिक्षक युनियनको सट्टा आठौँ संशोधनले के गर्यो भने नेपाल शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घको व्यवस्था, महासङ्घको व्यवस्था गरेको। पहिला शिक्षक युनियन थियो, त्यसको सट्टा नेपाल शिक्षक महासङ्घको व्यवस्था गरेको। तपाईँलाई सिधै पनि आउन सक्छ प्रश्न, नेपाल शिक्षक महासङ्घको व्यवस्था कुन संशोधनले गरेको थियो? आठौँ। शिक्षक युनियनको सट्टा नेपाल शिक्षक महासङ्घ कहिले परिणत भयो? आठौँ संशोधन। ठिक छ, यो पोइन्ट पनि महत्त्वपूर्ण छ साथीहरू। ल, परिभाषा कुराहरू हामीले लेखिसक्यौँ, समावेशी शिक्षाको परिभाषा होइन, विशेष शिक्षाको परिभाषा, आधारभूत शिक्षाको परिभाषा, माध्यमिक शिक्षाको परिभाषा, यी सबै परिभाषाहरू चाहिँ योसँगै जोडेको हो है। यहाँनिर लेखिहाल्नुहोस् न त, यसो खाली ठाउँ छ भने समावेशी शिक्षाको परिभाषा लेखिसकेका छौँ होइन। अनि यहाँनिर समावेशी, विशेष देखिन्छ, विशेष, आधारभूत, अरू के भन्छ, माध्यमिक शिक्षाको परिभाषा गरेको, शिक्षालाई परिभाषित भनेर लेख्नुहोस्, परिभाषित है त, परिभाषित गरेको। विशेष शिक्षा पहिले हामी परिभाषामा छलफल गर्छौँ। विशेष शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, समावेश शिक्षा, यिनीहरूलाई के गरेको त? परिभाषित गरेको। के छ देखिएन? देखेको छैन र? देखेको हुनुपर्ने त मेरोमा त राम्रै देखिरहेको छ। के भयो साथीहरू, त्यस्तो राम्रै देखेको छ त।
परिभाषा भने राम्रो विशेष पनि देखिरहेको छ भन्नुभयो। एकजना साथीले देखेन देखेन भन्नुभयो, किन देखिएन मलाई अचम्म लाग्यो त। ल अब हाम्रो नौ संशोधनसँग सम्बन्धित रहेका व्यवस्था कुराहरू पनि छन् साथीहरू होइन। नौ संशोधनमा त्यति महत्त्वपूर्ण चाहिँ छैन है, त्यति महत्त्वपूर्ण चाहिँ छैन, नौ संशोधनका त्यति महत्त्वपूर्ण छैन है। ठिक छ, अब हामी जानेछौँ एकदमै महत्त्वपूर्ण परिभाषा कुराहरू। आज हामी परिभाषा त भ्याउनै पर्छ, ठिक छ, परिभाषा भ्याउनै पर्छ। परिभाषा भनेका चाहिँ शिक्षा ऐनले पहिलो पटक जोडेका परिभाषा कुराहरू जुन हामीलाई पटक पटक सोधिरहेको छ है। किन देखिएन त? क्लियर छैन भन्नुभयो, क्लियर पर्ने किन नेट स्लो भएर आउँछ साथीहरू, किन क्लियर देखिरहेको छ त? ल ल अब शिक्षा ऐनमा भएका परिभाषा है, यो एकदमै महत्त्वपूर्ण। शिक्षा ऐनमा भएका परिभाषाहरू यो धेरै इम्पोर्टेन्ट है, यो धेरै पटक सोधिसकेको छ परिभाषाहरूबाट। ल पहिला हामी सबैभन्दा पहिला प्रारम्भिक भन्दा पनि पूर्व विद्यालय भनेर पनि भनिरहेको हुन्छ है, पूर्व प्राथमिक विद्यालय पनि भन्छ यसले है, पूर्व प्राथमिक विद्यालय, पूर्व प्राथमिक विद्यालय। यो पूर्व प्राथमिक विद्यालय भन्नाले कस्तोलाई बुझिन्छ त? पूर्व प्राथमिक विद्यालय भनेको थाहा छ तपाईँलाई? पूर्व प्राथमिक विद्यालय भनेर कसलाई भनिन्छ? पहिले पो प्रारम्भिक आयो, पहिला पूर्व प्राथमिक भन्थ्यौँ नि, प्राथमिक, पूर्व प्राथमिक होइन, पूर्व प्राथमिक भन्ने थियो। यसको परिभाषा 2000 यसको बारेमा चाहिँ शिक्षक सेवा आयोग 2078 माईमा सोधिसकेको छ है। यो भनेको चाहिँ कस्तोलाई भनिन्छ भने 4 वर्ष पुरा भएका, हुन्छ 4 वर्ष पुरा भएका बालबालिकालाई, हेर्नुहोस् त, पूर्व प्राथमिक विद्यालय भनेको कस्तो छ? 4 वर्ष पुरा भएका, 4 वर्ष उमेर पुरा भएका है, 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई 1 वर्षको के दिन्छ त? पूर्व प्राथमिक शिक्षा दिने विद्यालयलाई भनेर सम्झिनुपर्छ। हेर्नुहोस्, 4 वर्ष पुरा भएका बालबालिकालाई एक वर्षको पूर्व प्राथमिक, एक वर्षको पूर्व प्राथमिक शिक्षा दिने, प्राथमिक शिक्षा दिने विद्यालय, के हो त? पूर्व प्राथमिक विद्यालय। यो प्रायः के अरे मावि 2078 सोधेको है, यो मावि 2078 सोधेको भनेर हेर्नुहोस्, मावि 2078 सोधिसकेको छ। यो एक वर्ष हो, 4 वर्ष पुरा भएका, 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने विद्यालयलाई के भनिन्छ? पूर्व प्राथमिक विद्यालय भनेर भनिन्छ है। पूर्व प्राथमिक विद्यालय नै भनेको शिक्षाले परिभाषित गरेको यो हो। पछि आठौँ संशोधनले ल्याएर के गर्यो? प्रारम्भिक बाल शिक्षा भनेर राख्यो हो। त्यसलाई पनि आधारभूत तहकै एउटा के गर्यो त? संरचनामा जोड दियो है त। यो परिभाषा पनि सोधिन सक्छ। र अर्को पोइन्टमा हामी यहाँनिर लेखौँ, अर्को एउटा महत्त्वपूर्ण पोइन्ट भनेको चाहिँ प्राथमिक शिक्षा। सामान्यतया हेरौँ है, धेरै यसको महत्त्वपूर्ण छैन यो, सोध्दैन, तैपनि हामी लेखौँ प्राथमिक शिक्षा। प्राथमिक शिक्षा भन्दा प्राथमिक शिक्षा भनेको कक्षा 1 देखि 5 भन्छ हेर्नुहोस्। अनि निम्न माध्यमिक कति हो साथीहरू भन्नुहोस् त? अहिले त छैन यो व्यवस्था होइन, तर योभन्दा पहिला संशोधनका परिभाषाहरूमा निम्न माध्यमिकको पनि छ है। निम्न माध्यमिक भनेको कति हो, कति थियो ल भन्नुहोस् त? अहिले त छैन, नलेख्दा पनि हुन्छ ल, यसलाई नलेखौँ केही छैन है।
नलेख्दा नि हुन्छ, यो पनि नलेख्दा नि हुन्छ, किनभने यो व्यवस्था छैन, यस्तोबाट हामीले प्रश्न सोध्नु भनेको विज्ञता पनि होइन, नसोध्ला है, नसोध्ला सोध्दैन पनि है। अब विशेष गरी हामीले हेर्नु भनेको चाहिँ यो पनि नलेख्दा पनि हुन्छ, यो पनि नलेख्दा पनि हुन्छ, तर हामीले लेख्नै पर्ने पढ्नै पर्ने भनेको चाहिँ के हो त? आधारभूत शिक्षा। आधारभूत शिक्षा भनेको चाहिँ अब यसलाई परिभाषित गर्नु पर्यो। कतिदेखि हो? कतिदेखि आधारभूत शिक्षा भनेको के त? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म, ठिक छ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म। यो धेरै पटक सोधिएको प्रश्न हो साथीहरू, यसलाई धेरै पटक परीक्षामा सोधिसक्यो। अब फेरि प्राविधिमा पनि नसोध्दैला भन्न चाहिँ मिल्दैन, यो धेरै पटक अस्ति माइकमा पनि आयो, ल लेखिराख्नुहोस्, मावि 2081मा सोधेको भनेर हामी महत्त्वपूर्ण हुन्छ होइन, त्यो सोधेको रहेछ। अनि अर्को के छ? माध्यमिक शिक्षा। माध्यमिक शिक्षा, माध्यमिक शिक्षा भनेको के त? कक्षा 9 देखि 10 12 सम्म, ठिक छ। कति हुन्छ त? 4 वर्ष भयो, यो 9 वर्ष है, यो 9 वर्ष हो, 9 वर्ष शिक्षा हो भने यो चाहिँ कति वर्ष हो त? 4 वर्ष शिक्षा, ठिक छ। शिक्षा ऐनको संशोधन अनुसार 9+4 यसको संरचना भयो। अब मुख्य पोइन्ट अब यहाँनिर हामी जान्छौँ। सबैभन्दा पहिला समावेशी शिक्षा। समावेशी शिक्षा आठौँ संशोधनले यसको परिभाषित पनि गरेको छ। अब समावेशी शिक्षाका केही किवर्ड्स हेर्नुहोस्, मुख्य शब्दहरू, मुख्य शब्द भनेर लेख्नुहोस् है। मुख्य शब्द भनेको चाहिँ के हो त भने के हुन्छ? नियमित पद्धति, नियमित पद्धति। यदि क्वेसनमा नियमित पद्धति भन्यो है, पद्धति, सम्मान, समान है, सम्मान होइन, सम्मान, समान, समान, सबै होइन, सम्मान के छ त? नियमित पद्धति, सम्मान, सबै, विभेद रहित, विभेद रहित, यस्ता शब्दहरू आउँछ भने त्यो समावेशी शिक्षा हो है। यस्ता शब्दहरू आउँछ भने त्यसलाई हामी के भन्छौँ? समावेशी शिक्षा भनेर भन्छौँ। हेर्नुहोस् त के वर्ड छ है, यसो परिभाषा त लेख्छौँ हामी। नियमित शैक्षिक पद्धतिमा होइन, सबैलाई सम्मान, सहभागिता होइन, समान, सबै भन्ने होइन, सबैलाई जोड्ने होइन, सबैलाई, सबैको सहभागिता, सबैको अनुकूलतामा रहने है, अनि विभेद रहित वातावरणमा बनाउने दिने शिक्षा, यस्ता शब्द आयो भने समावेशी शिक्षा चाहिँ हो है। अथवा हामीले अर्को पोइन्ट के सम्झिन सक्छौँ भने कक्षा कोठामा विविध व्यवस्थापन, यो सोध्यो नि होइन, विविधता व्यवस्थापन, यस्ता कुराहरू आयो भने यो समावेशी शिक्षाभित्र पर्छ है। कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुको लागि कुन शिक्षा आवश्यक पर्छ त? समावेशी शिक्षाको आवश्यकता पर्छ, ठिक छ। सबैलाई जोडेर लानु पर्यो, सबैलाई जोडेर लानु पर्यो। हो, कसरी जाने त्यो व्यवस्थापन हो नि त। विविध फरक फरक भएकोलाई एउटै अनुकूल र एकै पद्धति, नियमित पद्धतिमा चाहिँ जोड्दै जानेलाई के भनिन्छ? विविधता व्यवस्थापनको रूपमा लिनु पर्यो अथवा विभेदरहित वातावरण सिर्जना गर्नु पर्यो। त्यो नै के हो त? विविधता व्यवस्थापनभित्र पर्ने पोइन्ट हो है। अब यसलाई मुख्य रूपमा परिभाषित कसरी गरेको छ भने शिक्षा ऐनले यसलाई परिभाषित कसरी गरेको हेर्नुहोस् त, शिक्षा ऐनले कसरी गरेको छ भने यसलाई चाहिँ अपाङ्गता भएका बालबालिकालाई, अपाङ्गता है, अपाङ्गता भएका बालबालिकालाई हेर्नुहोस् त, अपाङ्गता भएका, अपाङ्गता भनेको बुझ्नुहुन्छ विभिन्न किसिमका अपाङ्गता भएका बालबालिकालाई है त। तर उनले के गर्छ त? समावेशी शिक्षाले के गर्छ? नियमित शैक्षिक पद्धतिमा अधीन रही दिइने शिक्षा है त। अपाङ्गता भएका बालबालिकालाई नियमित शिक्षा पद्धतिमा रही नियमित शैक्षिक पद्धति भन्दा पनि हुन्छ है, नियमित शैक्षिक पद्धतिमा अधीन रही दिइने शिक्षा। यो परिभाषा यो पनि आएको इक्जाममा आइसकेको है। अर्को के हुन्छ भने विद्यालयमा त विविधता हुन्छ, कक्षा कोठामा विविधता हुन्छ, सामाजिक होला, आर्थिक होला, भौगोलिक होला होइन, यी विविध कारणले गर्दा पछाडि परेका होइन, फरक संस्कृति, फरक भाषा होइन, विभिन्न किसिमका व्यक्तिहरू बालबालिकाहरू कक्षा कोठामा हुन्छन् हो। ती सम्पूर्ण बालबालिकाहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई, सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ विभेदरहित वातावरण सिर्जना गरी दिइने शिक्षा पद्धति पनि के हो त? त्यो समावेशी शिक्षा हो। दिइने विद्यालय, त्यसरी गरेको विद्यालयलाई समावेशी विद्यालय पनि भनिन्छ है त। जस्तै भौगोलिक, आर्थिक अनि आउँथ्यो होला सांस्कृतिक होइन, जस्ता विविधता भएका बालबालिकालाई विभेदरहित वातावरणमा जसले के हुन्छ त सम्मान सहभागिता हुन्छ होइन, सम्मान सबैको सहभागिता हुने, विविध रहित वातावरण दिने, विविधता व्यवस्थापन गर्ने, नियमित शैक्षिक पद्धतिमा आधारित रहने, त्यसलाई हामी के भन्छौँ? समावेशी शिक्षा भन्छौँ। ल हेर्नुहोस् है, मैले तपाईँलाई पटक पटक भनिरहेको हुन्छु, हामीलाई यो शिक्षा ऐनका परिभाषाहरू विशेष शिक्षा, समावेशी शिक्षा, शिक्षा ऐनबाट होइन अरू टपिकबाट पनि सोधिन्छ। यो ठ्याक्कै हामीलाई कहाँबाट सोधेको? हिजोको प्रश्न सोधेको चाहिँ हामीलाई कहाँबाट हो? कक्षा कोठा व्यवस्थापनबाट सोधेको, तर त्यसको परिभाषा चाहिँ समावेशी शिक्षा, शिक्षा ऐनले पनि उल्लेखित गरेको छ होइन, जताबाट पनि सोधिन सक्छ हामीलाई। ठिक छ। ल अर्को छ विशेष शिक्षा साथीहरू। अर्को पोइन्टमा क्लियर हुन्छ यसमा नबुझेको केही छ भन्नुहोस् त ल। समावेशी शिक्षाको विषयको बारेमा तपाईँले नबुझेको कुनै पोइन्ट कुनै के छ अथवा थप कुनै तपाईँलाई जान्न मन लागेको कुनै छ भन्नुहोस् त ल समावेशी शिक्षाको बारेमा। त्यसपछि हामी परिभाषा सिद्धिसकेपछि क्वेसन आन्सरमा जानेछौँ है त। यसमा के छ सर? लास्टको भन्नुभएको छ भौगोलिक, आर्थिक, सांस्कृतिक है, सांस्कृतिक जस्ता भनेको है, जस्ता भनेको जस्ता विविधता भएका बालबालिकालाई विभेद रहित, यो विभेद रहित भन्ने पोइन्ट हेर्नुहोस् है, विभेद रहित वातावरणमा दिइने शिक्षा के हो त? समावेशी शिक्षा हो। विभेद रहित भनेको विभेद हुनु भएन, सबैको समान सहभागिता हुनु पर्यो। यसले के भन्छ भने समावेशी शिक्षा के भन्छ भने उसको अधिकारलाई हेर्छ कि समान अधिकारलाई हेर्छ होइन। बालबालिकाले आधारभूत तहको शिक्षा पाउने के हो त? अनिवार्य अधिकार हो होइन। उसले चाहिँ पाउने अधिकारलाई चाहिँ वञ्चित नहोस् भन्ने तरिकाले समावेशी शिक्षा गर्छ, सम्मान गर्छ, सम्मान अधिकार दिन्छ। तर विशेष शिक्षाले सम्मान अधिकार दिँदैन है। ठिक छ, क्लियर हुनुहुन्छ? खै अरू साथीहरूले के, अरू साथीहरूले बुझ्नु भयो कि भएन? खै हो, अरू साथीहरूले बुझ्नु भयो कि भएन? कतिचोटि सोधिसक्यो यो प्रश्न, लाइसेन्समा सोधेको छ, आयोगमा सोधेको छ, जताततै सोधेको छ होइन। साथीले यहाँ च्याटमा लेख्नु भएको रहेछ पुरा नभएका भन्नुभएको रहेछ, पुरा नभएका होइन, पुरा भएकालाई पुरा प्राथमिक विद्यालयमा राख्ने भनेको चाहिँ भएन। क्लियर छ नि? बुझेको छैन भने भन्नुहोस् है, मैले अघि नै भनिसकेँ। यदि तपाईँ सफल हुनुहुन्छ, सफल बन्न चाहनुहुन्छ, शिक्षक सेवाको जागिर खान चाहनुहुन्छ भने शिक्षा ऐन नियमावली यिनीहरूबाट 5 या 5 क्वेसन फ्याट्टै मिलाउनु पर्छ होइन। 5वटा क्वेसन आउँछ अनि ठ्याक्कै त्यो मुठीभित्र चाहिँ राखिहाल्नुपर्छ। यो चाहिँ खल्टीका हुन्, हाम्रा खल्टीका हुन् भनेर सम्झिनुपर्छ, अरू चाहिँ हेर्दै जाने। ल ल अब अर्को छ विशेष शिक्षा। अब यो विशेष शिक्षालाई कसरी हेर्ने यो बारेमा पनि धेरै पटक सोधिसकेका छन्, यो मैले लेखिनँ यहाँ, धेरै पटक सोधिसकेको छ है। विशेष शिक्षा र समावेशी शिक्षाको बारेमा जति पनि सोधिरहन्छ यो। सर विकट हिमाली जिल्ला कति भन्नुभयो, ल भनिदिनुहोस् साथीहरू, फेरि फेरि विकट हिमाली जिल्ला कति कति भनिरहनु भयो। ल साथीहरू फेरि एकजना ल सुरुमा भन्नुहोस् त, सुरुमा साथीले भन्नुहोस् त, ल कसले भन्नुहुन्छ? 7, पक्कै 7 हो त? फेरि 7 र 9 नै आयो। 9 कि 7? विकट हिमाली जिल्ला। ल 7मा चाहिँ कुन पर्दैन ल भन्नुहोस् त? 7 कन्फर्म हो सर भन्नुभयो। 9 चाहिँ के हुनु भन्नुहोस् त? ल 9वटा के हुनु? 9वटा के हुनु? पिछडेका जिल्ला। ल ठिक छ, पिछेडा 7वटा हुनु है। विकट हिमाली जिल्ला 7। यहाँनिर कसरी सम्झिने भने झुक्किने सबैले धेरैजना झुक्किनुहुन्छ क्या यहाँनिर। अब नझुक्किने तरिकाले म सम्झाउँछु है। विकट, विकटमा के हुन्छ होइन? विकट भयो भने त के हुन्छ, अग्ला डाँडा काँडा यताउता सबै विविध समस्या हुन्छ होइन। त्यहाँ त एक अर्काको साथ पाएन भने गाह्रो हुन्छ होइन। एक अर्काको साथ पाएन भने गाह्रो हुन्छ क्या। विकट ठाउँमा चाहिँ साथ हुनैपर्छ। आउँछ हो, आउँछ, सबैको कमेन्ट आउँछ। विकट ठाउँमा चाहिँ साथ हुनुपर्छ, साथ सङ्गत होइन, साथ हुनैपर्छ कि साथीभाइको साथ हुनु परेन। विकट ठाउँमा साथ हुनैपर्छ, साथ भएन भने त कहाँ टिक्न सकिन्छ र। अब त्यो पछि हामी लेख्छौँ के के हुन् भन्ने कुरा है त, अहिले लेख्दै हान्छौँ, त्यसमा धेरै उ नगर्नुहोस्। 7वटा भनेर अहिले लेखौँ है त, ठिक छ। अब यो विशेष शिक्षाको परिभाषा हेरौँ साथीहरू। विशेष शिक्षा, अब विशेष भनिसकेपछि के भन्छ भन्नुहोस् त ल। विशेष शिक्षाको परिभाषा हेरौँ। विशेष भनिसकेपछि यहाँनिर के मुख्य शब्द भनेर लेख्नुहोस्। मुख्य शब्दहरू कसरी आइदिन्छ भने के छ, निश्चित माध्यम, निश्चित माध्यम होइन, निश्चित माध्यम, विशेष प्रकारको, विशेष प्रकार। यसलाई अहिलेसम्म देखेका यी दुईटा छन् है, यी दुईटा छन्, निश्चित माध्यम तथा विशेष प्रकार, यी दुईटा कुराहरू चाहिँ आइरहेका छन् अहिलेसम्म है, ठिक छ। अहिलेसम्म यो विशेष शिक्षा अन्तर्गत चाहिँ यी दुईटा पोइन्टहरू धेरै पटक दोहोरिएको छ, ठिक छ। यी दुईटा कुरा, एउटा निश्चित माध्यम र एउटा विशेष प्रकार आउन सक्छ होइन। दृष्टिविहीन नागरिकलाई के को माध्यमबाट त, ब्रेल लिपिको माध्यमबाट दिइने शिक्षा कस्तो खालको शिक्षा हो भनेर आइदिन सक्छ। दृष्टिविहीनलाई ब्रेल लिपिमा दिनु भनेको त के हो त, विशेष भयो नि होइन, विशेष भयो नि होइन, छुट्टै भयो नि होइन, हो छुट्टै भन्दा विशेष प्रकार अथवा छुट्टै होइन, छुट्टै प्रकारको, छुट्टै प्रकार, छुट्टै प्रकारको होइन, छुट्टै प्रकारको। जस्तै दृष्टिविहीनलाई ब्रेल लिपि छुट्टै प्रकारको हो नि होइन, त्यहाँ चाहिँ स्वर के अरे बहिरा सम्बन्धी होइन अथवा स्वर बोलाइ सम्बन्धी तिनीहरूको त हुँदैन। ब्रेल लिपि कसलाई हुन्छ त, दृष्टिविहीनलाई हुन्छ। अथवा स्वर तथा स्वर बोलाइ सम्बन्धी तथा सुस्त श्रवण भएका बालबालिकालाई कस्तोमा आधारित हुन्छ त, कस्तोलाई दिइन्छ, त्यो चाहिँ साङ्केतिक भाषामा दिइन्छ। हो त्यो भनेको के हो त, निश्चित माध्यम तथा विशेष प्रकारको अथवा छुट्टै प्रकारको, छुट्टै भन्न खोजेको है। हो त्यस्तो खालको शिक्षालाई के भनिन्छ, विशेष शिक्षा भनेर भन्न सकिन्छ। छुट्टै समूहमा राख्ने भनेर निश्चित माध्यमबाट दिने। हो यति यी कुराहरू सम्झिनु है त। अब यसले परिभाषितको रूपमा हामी लेख्दाखेरि कसरी लेखौँ भने जस्तै हेरौँ त, यसलाई परिभाषित रूपमा हेरौँ है त। जस्तै दृष्टिविहीन बहिरा भन्ने यो ठ्याक्कै उसैमा छ है, शिक्षाले लेखेको कुरा हो होइन। अहिले सुस्त श्रवण भनिन्छ होइन, शिक्षाले के भनेको छ, दृष्टिविहीन नै भनेको छ, के अरे बहिरा नै भनेको छ होइन। अनि अटिजम भनेको थाहा छ साथीहरू? अटिजम भनेको कस्तोलाई भनिन्छ? अटिजम, बहिरा, अटिजम। अटिजम भनेको कति हो, कस्तो हो? 9.5 हो नि साथीहरू, 9.5। अब यो लास्ट पोइन्ट हो के, लास्ट पोइन्ट हो। ल, अटिजम भनेको कस्ता? अटिजम भनेको चाहिँ हल्का तपाईँको सुस्त मनस्थिति भएका कि होइन, सुस्त मनस्थिति लगायत बहु अपाङ्गता, एकदमै बहु अपाङ्गताका कुराहरू देखेका है, त्यस्तालाई चाहिँ भनिन्छ। अथवा बौद्धिक अपाङ्गता भएका होइन, बौद्धिक अपाङ्गता भनेर भन्नुहोस्, अपाङ्गता है। दृष्टिविहीन, बहिरा, अटिजम र बौद्धिक अपाङ्गता। त्यसै गरी सुस्त श्रवण है, सुस्त श्रवण। बहिरा भनेको चाहिँ कानै नसुन्ने होला होइन, सुस्त श्रवण भनेको हल्का हल्का सुन्ने पनि होला है त। लगायत वा अति अशक्त शारीरिक अपाङ्गता, अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई माध्यमबाट विशेष प्रकारको सबैले जोडे भने छुट्टै समूहमा राखी के हो त विशेष शिक्षा? यो धेरै पटक सोधिसकेको छ, लाइसेन्समा सोधेको छ, बढुवामा सोधेको छ, जताततै सोधेको प्रश्न हो है यो, ठिक छ। यो माथिको त प्रावि 2080 मै सोधेको हो साउले शिक्षाको बारेमा। यो चाहिँ प्रावि, यो साउले शिक्षाको बारेमा प्राविमा पनि सोधेको हो, प्रावि 2080 पनि सोधेको है यो प्रावि 2080मा, अनि बढुवामा पनि सोधेको हो, प्रावि लगायत बढुवामा पनि सोधेको छ, बढुवा पनि सोधेको छ, प्राविमा सोधेको यो पनि बढुवामा धेरै पटक सोधिसक्यो, लाइसेन्समा सोधेको छ होइन, बढुवामा पनि यो प्रश्न सोधेको, यो बढुवामा सोधेको है, ठिक छ। यसो सोधेको भनेर लेख्नुहोस्, किनभने महत्त्वपूर्ण रूपमा हामीले हेरिन्छ बहुअपाङ्गता है। ल ठिक छ, यति बुझ्नुभयो। यसमा नबुझेको केही छ? नबुझेको केही छ? हेर्नुहोस् त, विशेष शिक्षा भनिसकेपछि मुख्य शब्द निश्चित माध्यम, निश्चित प्रकार, छुट्टै समूहमा यी कुरा आउनु पर्यो, ठिक छ। यो बुझ आयो भने मात्र, यी पोइन्ट आयो भने मात्र हो विशेष शिक्षा। अब तपाईँलाई प्रश्न कसरी आइदिन्छ थाहा छ? सर एकछिन माथिबाट देखाइस् न भन्नुभयो, माथि धेरै छ, हेर्नुहोस् अब कति हेर्नुहुन्छ, धेरै छ। बरु यसलाई म तपाईँलाई राखिदिन्छु, यो ठ्याक्कै ग्रुपमा राखिदिइहाल्छु है, यसलाई स्क्रिनसट अथवा यसलाई क्युआर गरेर पनि राखिदिन्छु। यहाँनिर कसरी प्रश्न आउँछ भने दृष्टिविहीन होइन, बहिरा अथवा सुस्त श्रवण होइन, त्यस्ता बालबालिकालाई नियमित शैक्षिक पद्धतिमा दिइने शिक्षालाई के भनिन्छ भनेर प्रश्न आउन सक्छ। तपाईँले अपाङ्गताका त्यहाँ शब्द देख्ने बित्तिकै यो हो भनेर हामीले चाहिँ तुलना गर्ने होइन, प्रश्न राम्रोसँग बुझ्ने अनि के छुट्याउने है। तिनीहरूलाई यदि निश्चित शब्द, निश्चित माध्यम, निश्चित प्रकारको, विशेष प्रकारको यस्ता कुराहरू आयो खण्डमा मात्र यो के हो त विशेष शिक्षा हो, ठिक छ। यो चाहिँ विशेष शिक्षा हो। ल यो मैले तपाईँहरूलाई जानकारी गराएँ होइन, आज पढाएँ। अब म थोरै क्वेसन हेर्छु, थोरै क्वेसन है त, रेडी हुनुहुन्छ? विगतमा सोधेका थोरै क्वेसन, विगतमा सोधेका थोरै क्वेसन। ल क्वेसन, ल योलाई क्युआर स्क्रिनसट गर्नुहोस्, क्युआर गऱ्यो भने सबै आइहाल्छ तपाईँको। यसलाई क्युआर कोड भन्ने, स्क्यान कोड भन्ने हुन्छ नि, छ भने तपाईँले गर्न सक्नुहुन्छ, छैन भने त म एकछिन हालिहाल्छु त। एकैछिन साथीहरू, म यो पिडिएफ ओपन गर्दैछु, के क्वेसनहरू गरौँ है त आज पढेको। अब भोक लाग्यो, निन्द्रा लाग्यो भनेर त्यसरी चाहिँ भन्ने दिन गयो साथीहरू, त्यसरी भन्ने दिन गयो है। अब प्रावि निमावि आइसक्यो, प्रावि इक्जाम आइसक्यो, त्यसरी भन्ने होइन। निन्द्रा लाग्यो भोक लाग्यो भन्ने दिन गइसक्यो, ती सम्झेर होइन, ती सम्झिने पानी चम्किने हो ती दिनहरू, ती दिन चाहिँ सम्झिने पानी चम्किने, अब ती कुराहरू गइसक्यो, ठिक छ। 11 बजीसम्म नि पढौँ पढौँ भन्ने साथीहरू अहिले सिफारिस हुनुभयो, अनि अहिले नै अब निन्द्रा लाग्यो भोक लाग्यो भन्ने चाहिँ हुँदैन है। ल हेर्नुहोस् त, देखिरहेको छ, देखिरहेको छ कि छैन भन्नुहोस् त। ल क्वेसन नम्बर 1 को प्रश्न, क्वेसन नम्बर 1 को प्रश्न ल के भनेको छ? क्वेसन नम्बर 1 को प्रश्न हेर्नुहोस् त। ल, भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँगै एउटै कक्षा कोठामा राखी गरिने प्रबन्ध एउटै होइन, सबैलाई एउटै नियमित प्रावि 2080 मा सोधिएको, गत वर्ष सोधेको प्रश्न। भाषिक तथा लैङ्गिक विविधता, यो विविधता पोइन्ट मैले हामी माथि जोडेका छौँ नि होइन, विविधता यी व्यवस्थापन गर्नुको लागि हो होइन, एउटै कोठामा राखेर हो। यसरी दिइने शिक्षालाई के भनिन्छ त? के भनिन्छ साथीहरू? ल अर्को प्रश्नको आन्सर दिनुहोस्। यहाँ भएको क्वेसनको गरौँ है त। ल क्वेसन नम्बर 6, जुन पढेको त्यो मात्रै हेर्ने हो, सबै पढेर कहाँ भयो नि? ल यो प्रश्नको आन्सर भन्नुहोस्। नपढेको त कहाँ हो त नि साथीहरू, पढेको हेर्ने हो कि नपढेको जसको पालो आउँछ यो विगतमा सोधेका कहाँबाट कसरी सोध्छ भनेर होइन। ल हेर्नुहोस् त, शिक्षा ऐन 2028 ले गरेको व्यवस्था अनुसार छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा, बढुवा 2050 मा सोधेको प्रश्न हो होइन। गाह्रो सोध्यो त बढुवामा निश्चित विशेष भन्यो भने के भन्ने त? समावेशी समाहित विशेष स्रोत शिक्षा कस्तो हो त? विशेष शिक्षा, ठिक छ। यसो हामीले के भयो त? विशेष शिक्षा। अनि त्यस्ता क्वेसनहरू ल हेर्नुहोस् त, बढुवा 2078 मा सोधेको प्रश्न, क्वेसन नम्बर 8, दृष्टिविहीन बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा प्रचलित कानुन कस्तो शिक्षा भनी परिभाषित गरेको छ भनेर भनेको छ यो प्रश्न। यो चाहिँ शिक्षा ऐनबाट आएको प्रश्न हो होइन। ल भन्नुहोस् त यसको आन्सर कुन हो? आहा साथीहरू हेर्नुहोस् त, ओहो जिन्दगी पढायो पढायो होइन, करायो करायो दक्षिणा हरायो भने जस्तै हो। ल ठिक छ, जिन्दगी गाह्रो छ है। ल सी भन्ने जति हात उठाउनुहोस् त, ल सी भन्ने जति ह्यान्ड राइज गर्नुहोस् त। त्यस्तो काम नगरिदिनुहोस् है कालिकाजी, कालिकाजी के नामबाट त्यस्तो नगरिदिनु न, यहाँ टिक लगाइदिएर भयो। ल सी भन्ने साथीहरू हात उठाउनुहोस्, सी भन्ने। यो यत्रो पढेर फेरि हेरिराख्नुहोस् है को कोले हात उठाउनु भयो। यत्रो बढाएर लास्टमा जिरो, लास्टमा जिरो, के भन्ने?
यहाँनिर मैले भनेकै छु साथीहरू, यहाँ नियमित शैक्षिक पद्धति आयो भने कहाँ छ यो विशेष शिक्षामा? ल हेर्नुहोस् त, विशेष शिक्षामा त्यस्तो कुनै की पोइन्ट छ भन, पढाउनु बेकार हो तपाईँहरूलाई। नियमित शैक्षिक पद्धति धेरै बिगार्ने साथीहरू त फेरि रिटर्न गरेर पठाइदिन्छ है, घरै पठाइदिन्छ। अब हेर्नुहोस् त, नियमित शैक्षिक पद्धति भनेकै छ, नियमित शैक्षिक पद्धति, सम्मान, सबै, विभेदरहित, विविधता व्यवस्थापन। अब यहाँनिर के भनेको छ प्रश्न? दृष्टिविहीन, बहिरा, अटिजम, भौतिक अपाङ्गता, सुस्त श्रवण वा अधिशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिमा, नियमित शैक्षिक पद्धतिमा मैले अघि नै भनिसकेँ, यस्ता शब्द आउने बित्तिकै क्वेसन राम्रोसँग बुझ्ने, क्वेसन बुझेर सिधै शब्द हेर्ने, दृष्टिविहीन अपाङ्गता आयो, अपाङ्गतालाई त सिधै विशेष भनेर नलाउने के, त्यसरी गयो भने गुल्ट्यो, ओह्रालोमा गएको मृग कसैले रोक्न सक्दैन भने जस्तै हो। फेल हुनबाट कसैले रोक्दैन तपाईँले, गयो जिन्दगी। अघि नै भनिसकेको छु, क्वेसन राम्रोसँग बुझ्नु होला। अपाङ्गताका शब्दहरू आउने बित्तिकै विशेष हुँदैन, प्रश्न कसरी सोधेको छ त्यो अनुसार हेर्ने। नियमित शैक्षिक पद्धतिमा अधीनमा रही प्रचलित कानुन अनुसार भनेको छ। नियमित भनिसकेपछि त अब समावेशी भन्ने कुरा गएन, नियमित भनेको चाहिँ हाम्रो समावेशीतर्फ पर्यो साथीहरू। नियमित भनेको हाम्रो समावेशीतर्फ परेछ। अहिले परीक्षा पढाएको अहिले बिगार्नुहुन्छ तपाईँहरूले, गाह्रो छ है। अनि पढाउने टिचरलाई किन गाली गर्नुहुन्छ होइन? पढाउने टिचरलाई त्यसै गाली गर्ने। एकैछिन है, अर्को क्वेसन पनि छ, यो विगतमा सोधेको क्वेसन, अहिले केही अहिले गरेका क्वेसनहरू पनि छन्। एकछिन भोकलाई हटाउनुहोस् न, अहिले भोक कहाँ भोक लाग्यो लाग्यो भनेर हुन्छ? भोक लाग्यो लाग्यो भन्ने कुरा त त्यो भोक आफ्नो पेटको कुरा हो, अरूको कुरालाई नकार्न सकिँदैन, आफ्नो कुरा चाहिँ जसरी नकार्न सकिन्छ। ल एकैछिन वेट गर्नुहोस्। यो विगतमा सोधेका प्रश्न ए अरू पनि छन् र यहाँ केही नमुनाले प्रश्न पनि म तपाईँलाई सोल्युसन गराउँछु। ल क्वेसन नम्बर 1 को एन्सर। लेख्दै चम्चाले खाँदै गरेर त गयो नि होइन, लेख्दै चम्चाले खाँदै गर्दा गर्दा पढेको कुरा खाँदै खाँदै गयो के हो? ल क्वेसन नम्बर 1 को एन्सर, पहिलो पत्रमा 40 भन्दा ओभर मिलाउनु पर्छ। ल क्वेसन नम्बर 1 को सही अप्सन 28 5 महिना 24 गते, यो त यादै गर्नु पर्यो भनेको होइन। त्यसपछि त्यो याद गरिसकेपछि पहिलो संशोधन, ल भन्नुहोस् त पहिलो संशोधन, अब बिगार्ने साथीको नाम लिन्छु यहाँ, चाँडै खाएर बसिहाल्ने। ल यसको एन्सर 2 नम्बरको, पहिलो संशोधन कहिले भयो त? पहिलो संशोधन कहिले भयो? 28मा 5 जोड्ने, 28मा 5 जोड्ने होइन, 28मा 5 जोड्यो 33, 5मा 2 जोड्यो 7, 7, अनि बाँकी रह्यो 4। ल सातौँ संशोधन कहिले भयो? सातौँ संशोधन, सातौँ संशोधन इम्पोर्टेन्ट है। सातौँ, पहिलो र अन्तिम, यो त्यति तिनवटा याद गरे भयो, धेरै याद गरिरहनु पर्दैन। ल सातौँ संशोधन कहिले हो त? 2074, फेरि 73 भन्नुभयो, ओहो 73 74 कहाँ हो त नि साथीहरू? 78 होला नि, सरी 78, 58 क्या, 58, 78 होइन 58 है, 78 छँदै छैन नि, 58। ल आठौँ संशोधन कहिले हो ल भनिदिनुहोस्। 9 चाहिँ 74, आठौँ कहिले? आठौँ कहिले? त्योभन्दा एक वर्ष अगाडि, त्योभन्दा एक वर्ष अगाडि। ल आठौँ कहिले हो त? 73मा भएको है त। सातौँ 58मा, छैटौँ 55मा। ल अन्तिम संशोधन, नौ संशोधन कहिले? अन्तिम संशोधन, नौ संशोधन कहिले? ल हेर्नुहोस् त, 350 जना साथीहरू जोडेका थियौँ सुरुमा, अहिले करिब करिब 220 जना मात्र छ। भनेपछि तपाईँको करिब करिब 130 जना त मिलाइसक्नु। नौ संशोधन कहिले हो त? 7406, ठिक छ।
ल कहिले लागू भयो शिक्षा ऐन 2028? कहिले लागू भयो शिक्षा ऐन 2028? कहिले लागू भयो त? 28 7 महिना 15 गते है त। 5 2 7 15, 7 महिना 15। हुन्छ हजुर, हुन्छ हुन्छ, सबै हुन्छ, नातिनुहोस् न। ल क्वेसन नम्बर 7, भोलि चाहिँ के हुन्छ, भोलि पर्सिबाट, आज सर चाहिँ बाहिर जानुभएको नभएको। ल शिक्षा ऐन 2028 पहिलो चरणमा लागू भएका जिल्ला अथवा शिक्षा ऐन लागू भएका जिल्ला पनि भन्छ होइन, पहिलो पटक लागू भएका अथवा पहिलो चरणमा लागू भएका हुन्छ चितवन र कास्की। ल शिक्षा ऐनमा कतिवटा दफा भनेको छ, कतिवटा छ थाहा छ भन्नुहोस् त। ल अघि नलेखे पनि हामी यहाँ भन्न सक्छौँ। कतिवटा दफा? 19 कि 21? 19 कि 21? नलेखे पनि भन्नुहोस्। शिक्षा ऐनको दफा 19 ले दिएको अधिकारको प्रयोग गरी नियमावली भनेर स्थानीय सरकार सञ्चालन बनाएको हो। 19 भनिसकेपछि 19 त हुँदै होइन, 21 है, 21। यो छात्रवृत्ति छनौट समितिमा हामीले पढेको छैन, पछि पढ्छौँ अनि अभ्यास गर्छौँ। अनि त्यसपछि हामीले पढेको ल हेर्नुहोस् त 10 नम्बरको शिक्षा ऐन 2028 संशोधन सहित अनुसार 4 वर्ष पुरा गरेका है, पुरा नभएका होइन साथीहरू, पुरा गरेका बालबालिकाहरूलाई प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई के भनिन्छ त? ल भन्नुहोस् त। मैले पूर्व प्राथमिक विद्यालय भनेको छु त्यहाँ होइन, शिक्षा ऐनले पूर्व प्राथमिक विद्यालय भनेको छ। अब पूर्व प्राथमिक विद्यालय भनेको चाहिँ वास्तवमा के पनि हो? अब यसो अप्सनलाई हेरेर तपाईँले निहाल्नु पर्यो कि अप्सनलाई हेरेर निहाल्नु पर्यो। सर तपाईँले त पूर्व प्राथमिक विद्यालय भनेर लेख्नु भएको थियो, खै त पूर्व प्राथमिक विद्यालय त छैन भन्नु होला। अब यहाँ सी भन्ने साथीहरू पनि आइसक्नुभयो। अब 4 वर्ष पुरा भएकालाई आधारभूत शिक्षा होइन, त्यो भनेको चाहिँ प्रारम्भिक बाल शिक्षा हो है, बाल विद्यालय भनिन्छ, प्रारम्भिक बाल विद्यालय अथवा यसलाई पूर्व प्राथमिक विद्यालय पनि भनिन्छ है, प्रारम्भिक तथा पूर्व प्राथमिक विद्यालय भनेर भनिन्छ। ल क्वेसन नम्बर 11 को प्रश्न, क्वेसन नम्बर 11 को प्रश्न हेर्नुहोस् त। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षालाई के भनिन्छ? प्रारम्भिक बाल शिक्षा, प्राथमिक शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, के भनिन्छ? ल यसको सही अप्सन आधारभूत शिक्षा सी। ल कति वर्ष? आँखा गर्नुहोस् त, आँखा गर्नुहोस्। कति वर्ष रे? कति वर्ष? 13 वर्ष होइन? विद्यालय शिक्षा कति वर्ष हुन्छ? 13 वर्ष। ल देखिसक्नुभयो आउँथ्यो होला नि होइन? ल ठिक छ। ल ल यो प्रश्नको आन्सर दिनुहोस्। शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा। अब पनि विज्ञानी साथीलाई त बधाई दिन्छु मैले। छुट्टै, विशेष, निश्चित। आउनु ए बा फेरि बी भन्ने साथी आउनुभयो, के हो त्यस्तो मारेर छ तिमीलाई। कसैले सी पनि भन्नुहोस्। अब विशेष है, निश्चित, विशेष प्रकार भनेपछि त विशेष नै आइसक्यो। ल 14 नम्बर, सामाजिक आर्थिक वा भौगोलिक, सामाजिक आर्थिक वा भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा कस्तो हो त? विभेदरहित, विभेदरहित भनेको चाहिँ विभेदरहित, विविधता व्यवस्थापन गरी, नियमित शैक्षिक पद्धतिमा रही, सबैलाई सम्मान सहभागितामा राखी होइन, सबैको अधिकारलाई सुनिश्चित गरी, सम्मान अधिकारलाई सुनिश्चित गरी, त्यस्ता त्यस्ता शब्दहरू आयो भने हामीले जोड्ने भनेको एउटै कुरो छ, समावेशी शिक्षा। समय शिक्षा पनि यो समावेशी शिक्षाको अवधारणाको रूपमा लिन्छ, तर ठ्याक्कै त्यसको शिक्षा ऐनमा परिभाषा नगरेको हुनाले समय शिक्षालाई हामीले जोड्न सक्दैनौँ है। किनभने ठ्याक्कै शिक्षाको ऐनमा परिभाषित भनेको समावेशी शिक्षा छ, समय शिक्षाको परिभाषित नै गरेको छैन होइन। समय शिक्षाको अवधारणा पनि समावेशी शिक्षा नै लगभग त्यस्तै त्यस्तै हो, एउटै एउटै हो है। ल, यो पढेको छैन, भोलि पढाउँदा भोलि गरौँ न। ल, अरू चाहिँ भोलि नै गर्ने है त, अरू अहिले चाहिँ पढेको छैन, पढेको क्वेसनहरू चाहिँ पढ्यौँ। अहिलेसम्म हामीलाई सोध्न सक्ने यिनीहरू हुन्। ल, ओके, के कस्तो लाग्यो क्लास चाहिँ? क्लास के कस्तो लाग्यो? मैले अगाडि जति संशोधन लेखाएर सरले संशोधन मात्र लेखाउनु भयो भनेर नआत्तिनुहोस् है, तिनीहरू अहिलेसम्म सोधेको रेकर्ड छैन। विशेष गरी अलि परिभाषाहरू होइन, त्यसका डेटहरू यिनीहरू एकदमै महत्त्वपूर्ण छ, प्रा.स, शिक्षक लाईसेन्स, शिक्षक सेवा सबैको लागि है। अब यसरी नै हो, अब यस्तो हुन्छ। रुकेश सरले र मैले भनेको तपाईँलाई फुल टाइम दिने हो होइन, रुकेश सरले र मैले फुल टाइम तपाईँहरूलाई दिन्छौँ, किनभने हाम्रो इन्स्टिच्युट हो, हामीले पढाउने हो होइन। अब तपाईँहरूको सफलता भनेको हाम्रै सफलता हो, त्यसैले हामीले फुल टाइम हो। अरू टिचरहरू पनि हुनुहुन्छ, उहाँहरूले अब फिक्स टाइम 1 our होइन, त्योभन्दा बढी टाइम दिनुहुन्न। भोलिदेखि जिके क्लास अथवा भोलि पर्सिबाट होइन जिके क्लास हुन्छ, जिके क्लास कन्टिन्यू जान्छ, दुईवटा क्लास कन्टिन्यू हुन्छ है। जिके क्लास अथवा कुनै क्लास जुनसुकै क्लास हो, दुईवटा क्लास तपाईँको रेगुलरली अगाडि बढ्छ। अथवा यो युनिट सिद्धिसकेपछि जिके क्लास हुन्छ होला, सर चाहिँ बाहिर जानुभएको छ, यो युनिट सिद्धिसकेपछि जिके क्लास सरले दिनेश सरले कन्टिन्यू गर्नुहुन्छ, त्यसपछि अर्को क्लास हुन्छ। अब बिहान बिहान भन्नुभयो धेरैजना साथीहरूले।